बाँकी विषय आज हामी छलफल गर्दैछौँ। बाँकी हिजो हामीले ब्याङ्क तथा वित्तीय संस्थाको एक्जिक्युटिभ अफिसर सिइओको बारेमा, चिफ एक्जिक्युटिभ अफिसरको बारेमा बाफियाले के के व्यवस्था गरेको छ भन्ने क्वेसन आउँदाखेरि के के लेख्ने भनेर तपाईँलाई सिकाएको थियौँ। मेजरली तिनवटा कुरा मैले आउटलाइन गर्न भनेको थिएँ। सिइओको बारेमा सोध्यो भने एउटा योग्य नियुक्ति, अर्को योग्यता र काम कर्तव्य अधिकार खुलाइदिनुपर्छ भनेको थियौँ र त्यसका पोइन्टहरू पनि मैले बताएको थिएँ तपाईँहरूलाई के के विषयहरू आउटलाइन गर्ने। अब आज त्योभन्दा माथि अलिकति छलफल गर्दै जाउँ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको इजाजत पत्र, लाइसेन्स, इजाजत पत्र सम्बन्धमा बाफियाले के के व्यवस्था गरेको छ, यो एउटा क्वेसन हुनसक्छ। तपाईँले स्क्रिनमा त्यहाँ क्वेसन देख्नुहुन्छ भने त त्यहाँ एउटा क्वेसन छ। फेरि अर्को, ब्याङ्क तथा वित्तीय संस्थाले बैंकिङ कारोबार सञ्चालन गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्रदान गर्दा लिइने आधार र इजाजत पत्र सम्बन्धी व्यवस्थाहरू के के रहेका छन् लेख्नुहोस्। अब यो क्वेसन तपाईँहरूले टिप्नु पर्यो। पहिला यो क्वेसन टिप्नु हेर्नु त। यो क्वेसनमा दुईटा इस्यु त्यहाँ जोडेको छ, दुईटा इस्युहरूलाई त्यहाँ जोड दिएको छ। एउटा लाइसेन्स दिँदा लिइने आधार के के हुन् भनेको छ, अनि अर्को लाइसेन्स दिने सम्बन्धमा ऐनमा के के व्यवस्था छ लेख्नुहोस् भनेको छ। दुईटा इस्यु यो क्वेसनमा जोडिएको छ। यो क्वेसनको एन्सर लेख्दा हामीले दफा 31 देखि 40 लाई लेख्ने हो। भनेको माथि भूमिका लेख्दा के गर्ने भयो? नेपाल राष्ट्र ब्याङ्कको इजाजत पत्र बिना कुनै पनि निकायले बैंकिङ कारोबार गर्न नसक्ने व्यवस्था ऐनले गरेको पाइन्छ। इजाजत पत्रका लागि बाफियाको दफा 31 देखि 40 सम्म विभिन्न प्रबन्ध ऐनले गरेको देखिन्छ। ऐनले इजाजत पत्रका सम्बन्धमा गरेका व्यवस्था र यसका आधारहरूलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ भन्ने बित्तिकै के हुने भयो त? माथि भूमिकाको पाटो भइहाल्यो। भूमिकामा जहिले पनि मिनिङ र रिफरेन्स हालिदिने हो। मिनिङ, बेसिक मिनिङ अनि रिफरेन्स, लाइसेन्स किन अनि लाइसेन्सको बारेमा कहाँ छ, यति बताउने बित्तिकै भूमिका भइहाल्छ। अनि मेन त बडी पार्ट हो। बडी पार्टमा लेख्दाखेरि क्वेसनले जतिवटा इस्युहरू उल्लेख गरेको छ त्यो बमोजिम यसको रेस्पोन्स गर्नुपर्छ, इन्डिभिजुअल रेस्पोन्स गर्नुपर्छ। भनेको जतिवटा क्वेसन कनेक्टिङ छ त्यसलाई इन्डिभिजुअल रेस्पोन्स बडी पार्टमा गर्ने हो। पहिलो यो ऐनले के यो क्वेसनले के भनेको छ भन्दा लाइसेन्स प्रदान गर्दा अथवा राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदा लिने आधार के के हुन् त भनेर सोधेको छ। यो चाहिँ ऐनमा स्पष्ट छैन, त्यही भएर तपाईँलाई मैले पाँचवटा आधार यहाँ स्पष्ट खुलाइदिएको छु। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्रदान गर्दा, लाइसेन्स दिँदा यो चारवटा आधारको मूल्याङ्कन गर्छ। एउटा, ब्याङ्क तथा वित्तीय संस्थाको पूर्वाधारको स्थिति के छ, भौतिक र अभौतिक दुवै प्रकारका पूर्वाधारहरू सफिसियन्ट छ कि छैन भनेर हेर्नुपर्छ एउटा। यदि इन्सफिसियन्ट छ भने पूर्वाधारको अभावमा इजाजत पत्र दिन मिल्दैन, त्यसकारण पूर्वाधारहरू पर्याप्त सफिसियन्ट हुनुपर्छ अनि त्यसको आधारमा लाइसेन्स दिने छ। दोस्रो भनेको ब्याङ्कलाई क्यारी अन गर्ने जुन ह्युमन रिसोर्स हुन्छ, जनशक्ति, जनशक्तिको अवस्था के छ हो, जनशक्तिको अवस्था हेर्नुपर्छ। त्यो जनशक्ति कम्पिटेन्ट, सक्षम जनशक्तिको अवस्था विद्यमान हुनुपर्छ। त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले इजाजत पत्र दिन सक्छ। भने ब्याङ्कको आफ्नै प्रबन्ध पत्र हुन्छ। प्रबन्ध पत्रले तोकेका कामहरू जुन ब्याङ्कका इन्डिभिजुअल काम हुन्छन्, प्रबन्ध पत्रले तोकेका काम स्वस्थ रूपमा गर्न सक्ने क्षमता देखिएको हुनुपर्छ। यो कुरा केले देखिन्छ? यो फिजिबिलिटी स्टडी रिपोर्टबाट देखिने हो, सम्भाव्यता अध्ययनको प्रतिवेदनबाट। फिजिबिलिटी स्टडी रिपोर्ट हेर्दाखेरि स्वस्थ ब्याङ्किङ गर्न सक्ने क्षमता देखियो भने त्यति बेला इजाजत प्रदान गर्न सक्छ। भने अर्को विषय भनेको न्यूनतम चुक्ता पुँजीको विद्यमानता, मिनिमम पेड अप क्यापिटल राखेको छ कि छैन त, न्यूनतम चुक्ता पुँजी हो, यसलाई पनि हेरेर लाइसेन्स दिने रहेछ। यति आधारहरूलाई विश्लेषण गरेर राष्ट्र ब्याङ्कले इजाजत पत्र दिँदो रहेछ। पहिला आधार के के हुन् भनेको थियो, यो पाँचवटा आधारलाई सम्झिनु पर्यो।
दोस्रो, इजाजत पत्र सम्बन्धमा यो ऐनमा के के व्यवस्था छन् त त्यसलाई हेर्ने हो भने राष्ट्र ब्याङ्कबाट इजाजत पत्र नलिई कसैले पनि बैंकिङ कारोबार गर्न हुँदैन। यो त सेक्सन 31 र 32 मा स्पष्ट लेखिदिएको छ। ब्याङ्क स्थापना गरिसकेपछि सबै पूर्वाधार बनाएपछि बल्ल लाइसेन्स लिने हो। लाइसेन्स लिनलाई राष्ट्र ब्याङ्कबाट लाइसेन्स नलिइकन बैंकिङ कारोबार गर्न हुँदैन। बिना लाइसेन्स कुनै पनि ब्याङ्कको नाम कारोबारमा प्रयोग गर्न पनि हुँदैन। लाइसेन्स चाहिने हो भने नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ। तोकिएका कागजात, तोकिएको दस्तुर सहित नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ र निवेदन दिएको 120 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले इजाजत पत्र प्रदान गर्न सक्छ। लाइसेन्स कति दिनभित्र पाइँदो रहेछ? 120 दिनभित्र। 120 दिनभित्र इजाजत पत्र प्रदान गर्न सक्दो रहेछ। त्यस्तै म अर्को स्लाइडमा जान्छु। इजाजत पत्र दिन नमिल्ने छ भने, इजाजत पत्र दिन नमिल्ने अवस्था छ भने 90 दिनभित्र कारणसहित जानकारी दिनुपर्छ। इजाजत पत्र दिन नमिल्ने भएमा कारणसहित 90 दिनभित्र जानकारी दिनुपर्छ। जति पनि ब्याङ्कहरूलाई लाइसेन्स दिएको छ ती ब्याङ्कहरूलाई क, ख, ग, घ वर्गमा विभाजन गर्ने व्यवस्था ऐनले गरेको छ, जहाँ पूर्वाधार विकास ब्याङ्क पनि छ जसलाई कुनै वर्गमा नपर्ने गरी व्यवस्था गरेको छ। यसरी वर्गीकरण गर्ने आधार चाहिँ मिनिमम पेड अप क्यापिटल हो। यो के को आधारमा वर्गीकरण हुँदो रहेछ भन्यो भने न्यूनतम चुक्ता पुँजीको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण गरिँदो रहेछ। पूर्वाधार विकास ब्याङ्क अनि घ वर्ग भनेको लघु वित्त वित्तीय संस्था बाहेक अरू ब्याङ्क तथा वित्तीय संस्था भनेको क, ख, ग यदि तोकिएको शर्त पुरा गरेको छ भने एक तह माथिको लाइसेन्सको लागि एप्लाई गर्न सक्छ। तोकिएको शर्त पुरा गरेको अवस्थामा एक तह माथिको इजाजत पत्र प्रदान गर्न सक्छ भने इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू कति छन् भन्ने कुराको सूची लिस्ट नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना प्रकाशन गर्नुपर्छ। प्रत्येक महिना नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गर्नुपर्छ र विदेशी ब्याङ्कका शाखाहरूलाई इजाजत पत्र दिँदा होलसेल ब्याङ्कको मात्रै दिन सकिन्छ, रिटेल ब्याङ्किङको लाइसेन्स दिन सकिने व्यवस्था छैन। प्रदेश स्तरका ब्याङ्कको हो भने प्रदेशकै कानुन बमोजिम इजाजत पत्र दिनुपर्छ भन्ने व्यवस्था छ। यति हेर्दा हेर्नु त, विदेशको ब्याङ्कको शाखालाई कसरी लाइसेन्स, प्रदेशको ब्याङ्कलाई कसरी लाइसेन्स, लाइसेन्स पाएका ब्याङ्कहरूको लिस्ट कसले पब्लिस गर्ने, कहिले पब्लिस गर्ने, माथिल्लो वर्गको लाइसेन्स कसरी पाइन्छ, लाइसेन्स पाएका ब्याङ्कलाई कति वर्गमा बाँडिन्छ, लाइसेन्स कति दिनमा दिइन्छ, दिन नमिल्ने भए कति दिनमा नदिने जानकारी दिइन्छ, त्यस्तै लाइसेन्स कहाँबाट पाइन्छ, लाइसेन्सको लागि कहाँ निवेदन दिनुपर्छ, लाइसेन्स दिने आधारहरू के के हुन्, यति चिज हामी यहाँ हेरौँ। यति हेर्दाखेरि अघि त्यहाँ माथि क्वेसन छ, यो क्वेसनले दुईटा इस्यु भनेको थियो, लाइसेन्स दिने आधार के हुन् अनि लाइसेन्स सम्बन्धी बाफियामा के व्यवस्था छ। हो, यो दुईटै कुरा यहाँबाट आयो। मैले यो स्लाइड र यो स्लाइड दुईटा स्लाइडबाट तपाईँहरूलाई लाइसेन्स सम्बन्धी व्यवस्था के के छ आउटलाइन गरेँ। दुईटा चिज भयो। एउटा क्वेसनलाई हामी यहाँ हेऱ्यौँ। अब यहाँ अर्को क्वेसन छ हेर्नु त, ब्याङ्क तथा वित्तीय संस्थाले के कस्ता अवस्थामा माथिल्लो ब्याङ्क तथा वित्तीय संस्थाको इजाजत पत्र प्राप्त गर्न सक्छन्, प्रचलित कानुनको आधारमा लेख्नुहोस्। माथिल्लो वर्गको लाइसेन्स कसरी पाउँछन् त ब्याङ्कहरूले, यो कुरा बाफियामा के छ लेख्नुहोस् भनेको हो। यदि माथिल्लो वर्गको लाइसेन्स कसरी पाइन्छ, यो सम्बन्धी व्यवस्था के छ भनेर सोध्यो भने बाफियाको दफा 38लाई हामीले लेख्नुपर्छ। बाफियाको दफा 38लाई लेख्नुपर्छ। त्यहाँ के छ त, के छ भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ। हेर्नु त, घ वर्ग बाहेक घ वर्ग माथिल्लो वर्गमा जान पाउने व्यवस्था यो ऐनमा छैन, हिजो भनेको थिएँ मैले। अर्को पूर्वाधार विकास ब्याङ्क पनि त्योभन्दा माथि जान छैन।
त्यो बाहेक क ख ग वर्गका ब्याङ्कहरू यदि तोकिएको अवस्था पुरा गरेको छ भने एक तह माथिको बढुवा हुन सक्छन्। त्यो बढुवाको लागि के गर्ने त भन्दा एक तह माथिको तहमा वर्गमा बढुवा हुने हो भने तोकिएका विवरण र कागजात सहित नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ। अनि निवेदन दिइयो भने नेपाल राष्ट्र ब्याङ्कले यदि उपयुक्त छ भने माथिल्लो वर्गमा जानको लागि पूर्व स्वीकृति पनि दिन्छ। के भयो भने दिन्छ भन्दा माथिल्लो वर्गको संस्थाको लागि चाहिने न्यूनतम चुक्ता पुँजी पुर्याएको हुनुपर्छ। विगत 5 वर्षदेखि लगातार राष्ट्र ब्याङ्कले तोके बमोजिम पुँजी कोषहरू पर्याप्त हुनुपर्छ। लगातार 5 वर्ष नाफामा रहेको हुनुपर्छ। विगत 5 वर्षदेखि नन पर्फर्मिङ लोन औसत निष्क्रिय राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र हुनुपर्छ, हैन त? यी कन्डिसन हुन्। त्यस्तै गरी ब्याङ्कको प्रारम्भिक खर्चहरू राइट अफ भनेको प्रोभिजनमा राखिसकेको हुनुपर्छ, अपलेखन गरिसकेको हुनुपर्छ। प्रारम्भिक खर्च अपलेखन भनेको प्रारम्भिक खर्चलाई हिसाब मिलान गरिसकेको हुनुपर्छ भनेको। सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने सेयर निष्कासन गरेर त्यसलाई बाँडफाँड गरिसकिएको हुनुपर्छ। माथिल्लो वर्गमा परिवर्तन गर्नको लागि साधारण सभाबाट विशेष प्रस्ताव पनि पास गर्नुपर्छ र राष्ट्र ब्याङ्कले अरू के के शर्तहरू तोक्छ ती शर्त पनि पुरा गर्नुपर्छ। यस्तो अवस्था छ भने राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिएर आफ्नो प्रबन्ध पत्र र नियमावली संशोधन गरी राष्ट्र ब्याङ्कको अन्तिम स्वीकृति पश्चात माथिल्लो वर्गमा जान सकिने व्यवस्था यो ऐनले गरेको रहेछ। यसलाई अपग्रेडेसनको प्रोभिजन भनिन्छ। हो, अब यो प्रावधानको आधारमा राष्ट्र ब्याङ्कले डिरेक्टिभहरू निकाल्छ बल्ल। यी प्रावधानमा फेरबदल नहुने गरी यसैलाई बढाइ चढाइ गरेर केमा निकालिन्छ? डिरेक्टिभमा निकालिन्छ। राष्ट्र ब्याङ्कले निर्देशन दिन्छ, सूचना दिन्छ। त्यो सबै यही बाफियाको दफा 38 को आधारमा गरिने हो। अनि बाफियाले के व्यवस्था गरेको छ भन्यो भने यो दफा 38 का यी पोइन्टहरू तपाईँहरूले ख्याल गर्नुपर्छ। यो माथिल्लो वर्गमा जानेको लागि के व्यवस्था छ? दफा 38, बाफियाको 38, यहाँबाट यो क्वेसन आयो। ठिक छ। अब अर्को, यो प्रदेश स्तरको ब्याङ्क तथा वित्तीय संस्थाको हकमा बाफियामा के के व्यवस्था थप गरिएको छ भन्ने अर्को इस्यु हुन सक्छ। प्रदेश स्तरका ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन सम्बन्धमा बाफियाले के के व्यवस्था थप गरेको छ? यो यत्तिकै जस्ट कनेक्टिङ क्वेसन भयो भने यी चारवटा पोइन्ट जान्नुपर्छ। प्रदेश स्तरको लागि बाफियाले के व्यवस्था गरेको छ त प्रदेश स्तरको ब्याङ्कलाई भन्यो भने राष्ट्र ब्याङ्कको सीमा शर्त निर्देशनमा रहेर प्रदेश स्तरमा ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्न सकिन्छ। प्रदेशका ब्याङ्कलाई प्रदेशकै कानुन बमोजिम इजाजत पत्र दिन सकिन्छ। प्रदेशको ब्याङ्कहरूलाई सञ्चालन तथा नियमन प्रदेशकै कानुन बमोजिम हुन्छ, तर निरीक्षण सुपरिवेक्षणहरू नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्छ। प्रदेशको कानुन सङ्घीय कानुनको अधीनमा रहेर बनाउनुपर्छ। यति कुराहरू प्रदेश स्तरको ब्याङ्क तथा वित्तीय संस्थाको हकमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले गरेको व्यवस्था हो। यो कुरा कहाँ छ त? बाफियाको दफा 39 क को कुरा हो। यसलाई यो हेडिङ अन्तर्गत तपाईँहरूले जान्नु पर्यो। प्रदेश स्तरका ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन सम्बन्धी व्यवस्था, यसलाई ख्याल गर्नु पर्यो है त। अब यहाँ अर्को क्वेसन छ, ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी, पुँजी कोष र तरलताका सम्बन्धमा प्रचलित कानुन भनेको बाफियामा के व्यवस्था छ लेख्नुहोस्। अर्थात् बैंकिङ क्षेत्रमा वित्तीय स्थायित्व कायम गर्न बाफियामा के के यस्ता व्यवस्था रहेको पाउनुहुन्छ लेख्नुहोस्। यो जसरी क्वेसन आए पनि हामीले यो अन्तर्गत बाफियाको दफा 41 देखि 48लाई समराइज गरेर लेख्नुपर्छ। यी क्वेसन आयो भने हामीले यसको एन्सर लेख्दा बाफियाको दफा 41 देखि 48 सम्मलाई समराइज गर्नुपर्दो रहेछ। अब ब्याङ्कहरूको पुँजी र पुँजीको सम्बन्धमा बाफियामा के व्यवस्था रहेछ त, यो कुरालाई हेर्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी र पुँजीको सम्बन्धमा अथवा वित्तीय स्थायित्व कायम गर्ने सम्बन्धमा बाफियाले गरेका व्यवस्थाहरू हो। यो भित्र हामी के के जान्ने भने प्रत्येक ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले समय समयमा तोके बमोजिमको चुक्ता पुँजी, न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्छ। ब्याङ्कले मिनिमम पेड अप क्यापिटल राख्नुपर्छ। कति? समय समयमा नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको कति कति तोक्ने भन्ने कुरा डिरेक्टिभबाट तोक्छ। कुनै पनि व्यक्ति, संस्था, निकायले कुनै एउटा ब्याङ्कमा त्यो ब्याङ्कको चुक्ता पुँजीको बढीमा 15% सम्म अनि त्यही लगानीकर्ताले अर्को ब्याङ्कमा बढीमा 1% सम्म लगानी गर्न सक्ने गरी नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्ने व्यवस्था छ। लगानी गर्ने सीमा राष्ट्र ब्याङ्कले तोकिदिँदो रहेछ, तर एउटा ब्याङ्कमा एउटा लगानीकर्ताले कतिसम्म गर्न सक्दो रहेछ? बढीमा चुक्ता पुँजीको 15% सम्म। अनि त्यही लगानीकर्ताले अर्को ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने हो भने त्यो अर्को ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा 1% सम्म लगानी गर्न सक्दो रहेछ। हो, यो व्यवस्था यहाँ गरिदियो। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम समय समयमा सूचना दिए बमोजिमको पुँजी कोषहरू कायम गर्नुपर्छ। लगानी गर्न सक्ने सीमा राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। ब्याङ्कले पुँजी कोष कायम गर्दा आफ्नो कुल सम्पत्ति, जोखिम भारित सम्पत्ति, राष्ट्र ब्याङ्कको निर्देशन यी आधारमा पुँजी कोष कायम गर्नुपर्छ। यदि कुनै कारणले ब्याङ्कहरूले पुँजी कोष कायम गर्न सकेनन् भने एक महिनाभित्र त्यसको जानकारी नेपाल राष्ट्र ब्याङ्कलाई दिनुपर्छ। यी केही व्यवस्था भए। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कर्जा लगायतका सम्पत्ति र वासलात बाहिरको कारोबारको दायित्व तथा सम्भावित जोखिमलाई खाम्ने गरी नोक्सानीको व्यवस्था लस प्रोभिजन गर्नुपर्छ। आफ्नो सम्पत्ति र ब्यालेन्स सिटभन्दा बाहिरको ट्रान्जेक्सनलाई कभर हुने गरी लस प्रोभिजन ब्याङ्कले तोक्नु पर्दो रहेछ। साधारण जगेडा कोषमा चुक्ता पुँजीको डबल नहुँदासम्म वार्षिक खुद नाफाको कम्तीमा 20% अनि डबल भएपछि कम्तीमा 10% जम्मा गर्नुपर्छ। अर्को रिजर्भ फन्डको कुरा हो यो। विदेशी विनिमयको आम्दानीलाई पुनर्मूल्याङ्कन आम्दानी भन्छौँ। विदेशी विनिमयको कारोबारबाट प्राप्त आम्दानी जसलाई पुनर्मूल्याङ्कन आम्दानी भन्यौँ, पुनर्मूल्याङ्कन आम्दानी जति हुन्छ त्यसको कम्तीमा 25% यो फरेन एक्सचेन्ज इक्वलाइजेसन फन्ड सटही समीकरण कोषमा जम्मा गर्नुपर्छ। यो प्रत्येक ब्याङ्कले फरेन एक्सचेन्ज इक्वलाइजेसन फन्डमा minimum 25% of profit generated from foreign exchange transaction त्यहाँ कलेक्सन गर्नुपर्यो। ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले तोके बमोजिम लिक्विडिटी फन्ड राख्नुपर्छ। Liquidity fund. त्यस्तै बोनस अथवा लाभांशहरू, डिभिडेन्टहरू डिक्लेयर गर्नुभन्दा अगाडि राष्ट्र ब्याङ्कको एप्रुभल लिनुपर्छ। त्यस्तै आफ्नो प्रारम्भिक खर्च, अघिल्लो वर्षसम्म हुन गएको नोक्सानी, राष्ट्र ब्याङ्कले तोकेको पुँजी कोष, सम्भावित नोक्सानी अथवा यस्ता सबै कुराहरू मेन्टेन नगरिकन नाफा बाँड्न चाहिँ पाउँदैन, प्रफिट एलोकेट गर्न पाइँदैन। यी सबै क्यापिटल फन्डहरू राष्ट्र ब्याङ्कले तोकेका यी मापदण्डहरू चाहिँ पुरा गर्नुपर्छ। यो सबै व्यवस्था मैले तपाईँलाई यो दुईटा स्लाइडबाट बताएँ।
यो सबै व्यवस्था के को लागि व्यवस्था हो भन्दा बैंक तथा वित्तीय संस्थाको पुँजी, पुँजी कोष र तरलता, capital fund, minimum paid up capital र लिक्विडिटी, यसको सम्बन्धमा गरेको व्यवस्था हो। एउटामा 5 अर्कोमा 15 मिल्दैन, एउटामा 15 गरियो भने अर्कोमा 1 भन्दा जान मिल्दैन, एउटामा 10 गरेर अर्कोमा 5 जान्छु भन्न पनि पाइँदैन। 1 भन्दा बढी एउटामा अनि अरूमा जतिमा गरे पनि 1 सम्म मात्रै हो। पुनर्मूल्याङ्कन आम्दानी भनेको विदेशी विनिमयको कारोबार, विदेशी मुद्राको कारोबारबाट प्राप्त आम्दानीलाई जनाउँछ। त्यसको मिनिमम 25% सटै समीकरण कोषमा राख्नुपर्छ। लास्टको पोइन्ट भन्नुभएको छ। लास्टको पोइन्टले उल्लेख गरेका यी विभिन्न क्यापिटल फन्डहरू मेन्टेन नगरिकन बोनस बाँड्न पाइँदैन भनेको। पुँजी कोषहरू मेन्टेन नगरिकन बोनस बाँड्न पाइँदैन। ब्याङ्कले क्यापिटल इन्क्रिमेन्ट र डिक्रिमेन्ट जे गरे पनि राष्ट्र ब्याङ्कको एप्रुभल चाहिँ लिनुपर्छ। यो सबै व्यवस्था के को लागि रहेछ त? वित्तीय स्थायित्व अर्थात् पुँजी कोष र तरलताको लागि रहेछ। ठिक छ। अब यहाँ अर्को क्वेसन छ, ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू बाफिया 2073 मा के के उल्लेख गरेका छन् लेख्नुहोस्। ब्याङ्कहरूले गर्न नहुने काम के के हो त? बाफियाको आधारमा बाफियाको प्रावधान हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाले के के काम गर्न नहुने भन्ने व्यवस्था छ त? यसलाई अब हामी बाफियाको यो क्वेसन आयो भने बाफियाको दफा 50 लाई लेखिदिनुपर्छ। बाफियाको दफा 50 लाई। अब ब्याङ्कले गर्न नहुने काम के रहेछ त? ब्याङ्क तथा वित्तीय संस्थाले दफा 49 मा के काम गर्ने भनेर वाणिज्य ब्याङ्कले गर्ने काम 49को 1 मा छ, विकास ब्याङ्कले गर्ने काम 49को 2 मा छ, फाइनेन्स कम्पनीले गर्ने काम 49को 3 मा छ, माइक्रो फाइनेन्सले गर्ने काम 49को 4 मा छ भने पूर्वाधार विकास ब्याङ्कले गर्ने काम 49को 5 मा छ। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्न नहुने काम चाहिँ बाफियाको दफा 50 मा छ। त्यो 50 मा भएका 10वटा बुँदा, यहाँ 10वटा पोइन्ट छन्, यो ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने काम हो। कुनै पनि ब्याङ्कले, यहाँ क ख ग वर्ग भनेको होइन, कुनै पनि ब्याङ्कले यी कामहरू गर्न हुँदैन जुन दफा 50 ले उल्लेख गरेको छ। के गर्न हुँदैन त भन्दा भवन निर्माण गर्ने, अचल सम्पत्ति खरिद बिक्री गर्ने, यस्तो काम गर्न हुँदैन। आफ्नै ब्याङ्कको सेयर सुरक्षणमा कर्जा दिन हुँदैन। वित्तीय स्वार्थ भएका कम्पनी व्यक्ति संस्थालाई कर्जा दिन हुँदैन। राष्ट्र ब्याङ्कले तोकेको प्रतिग्राहक सीमा नाग्ने गरी कर्जा दिन हुँदैन, जुन लिमिट छ त्यो नाग्न हुँदैन। त्यस्तै ब्याङ्ककै सञ्चालक सिइओ जमानत बसेर ग्यारेन्टी बसेर कर्जा दिन हुँदैन। बजारमा एकाधिकार कायम हुने गरी मिलीभगतमा मिलेर ब्याङ्किङ गर्न हुँदैन। अस्वस्थ प्रतिस्पर्धा सिर्जना गर्न हुँदैन। कृत्रिम अवरोध बजारमा सिर्जना गर्न हुँदैन। राष्ट्र ब्याङ्कले अरू के के गर्न हुँदैन भन्छ ती पनि गर्न हुँदैन। यसरी यस्ता 10वटा पोइन्टहरू गर्न नहुने भनी बाफियाले उल्लेख गरिदिएको छ। कुनै पनि ब्याङ्कले क ख ग वर्गका ब्याङ्कमा लगानी गर्न पनि हुँदैन। राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा बढी कुनै पनि संस्थामा सेयरमा लगानी गर्न पनि हुँदैन। क ख ग वर्गको ब्याङ्कमा लगानी गर्न हुँदैन। घमा चाहिँ मिल्छ, त्यही भएर त माइक्रो फाइनेन्स खोल्छन्। तर कुनै वाणिज्य ब्याङ्कको हो यो विकास ब्याङ्क भन्ने छ? छैन नि, होइन? क ख ग वर्गमा आपसमा लगानी गर्न पाउँदो रहेनछ। यो चाहिँ कुनै पनि ब्याङ्कहरूले गर्न नपाउने काम हुन्, गर्न नहुने काम हुन्। के गर्न हुँदैन भन्दा यी पोइन्टहरूलाई हामी ख्याल गर्नुपर्छ। ठिक छ। कृत्रिम अवरोध भनेको आफू आफू मिलेर ब्याङ्किङ कारोबारमा अवरोध सिर्जना गर्ने, कार्टेलिङ गरिदिने अनि प्राइस बढाइदिने क्या आफ्नो प्रोडक्टको, त्यस्तो काम गर्न हुँदैन भनेको। सब्सिडारी कम्पनी खोल्न सक्छ, दफा 51 को कुरा हो त। ब्याङ्कले सब्सिडारी कम्पनी खोल्न सक्छ राष्ट्र ब्याङ्कको अनुमति लिएर। यति हो ऐनमा भएको कुरा। दफा 51, ब्याङ्कले सब्सिडारी कम्पनी खोल्न सक्छन्, कसको अनुमति लिएर? राष्ट्र ब्याङ्कको अनुमति लिएर, राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा। दफा 51 को कुरा हो त्यो। ल, अर्को, ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा र कर्जा असुली गर्दा, सहायक कम्पनी भनेको त्यही सब्सिडारी कम्पनी हो। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा र कर्जा असुली गर्दा के कस्ता प्रक्रिया अपनाउनु पर्छ लेख्नुहोस्। यो पनि क्वेसन हुन सक्छ। कार्टेलिङ भनेको के हो भन्नुभएको छ? त्यही एकाधिकार भनेको मोनोपोली, आफूले भनेको मात्रै हुने, अरूले भनेको नहुने अवस्था सिर्जना गर्ने भनेको। अब कर्जा प्रवाह गर्दा कसरी गर्ने, कर्जा असुली गर्दा कसरी गर्ने। दफा 49 तपाईँहरूलाई ब्याङ्किङमा पढाउन दुईटा क्लास छुट्टा छुट्टै क्लास राखेकै छ, त्यही पनि यहाँ त्यो इन्डिभिजुअल पढाउनु पर्दैन, मात्रै के बुझ्नु कुन ब्याङ्कले के काम गर्छ। दफा 49 को 1 वाणिज्य ब्याङ्कका 26वटा काम छन्, त्यो सबै जान्नुपर्छ। एक्जाममा त्यो जानेका मध्ये म्याक्सिमम गिभन टाइमभित्र कति सक्नुहुन्छ त्यति लेख्ने हो। त्यस्तै विकास ब्याङ्क, वित्त कम्पनी, तपाईँहरूलाई विकास ब्याङ्कका काम के हुन् भन्ने क्लास पनि छ, वाणिज्य ब्याङ्कका कामहरू के हुन् भनेर पढ्ने एउटा एउटा क्लास छ ब्याङ्किङमा, त्यसैको लागि मात्रै दुईटा क्लास छ। सबै डिटेल, what is बैंकिङ, त्यहाँभित्रका कामहरू प्रत्येक ब्याङ्किङको भाषामा तपाईँहरूले त्यहाँ पढ्ने, लको भाषामा मात्रै यहाँ पढ्ने, लले कसको काम के भनेर दफा 49 छुट्टा छुट्टै राखिदिएको छ। उल्लेख्य स्वामित्व भनेको 2% भन्दा बढी सेयर भएका सेयर धनीलाई उल्लेख्य स्वामित्व भनिन्छ। अब कर्जा प्रवाह सम्बन्धी व्यवस्था सोध्यो भने दफा 55 का बुँदालाई लेखिदिने हो भने कर्जा असुलीको कुरा सोद्धाखेरि दफा 57 को कुरा लेखिदिने हो। कर्जा दिँदा के ख्याल गर्नुपर्छ दफा 55 छ, 55मा छ भने कर्जा उठाउँदा के गर्नुपर्छ दफा 57मा छ। अब तपाईँहरूले बैंकिङ पढ्नुभयो होला, नभए बैंकिङ पढ्नुहुन्छ फेरि। अब बैंकिङमा तपाईँहरूले पढ्ने के हो? त्यही कर्जा, निक्षेप, यिनैको बारेमा त पढ्नुहुन्छ। जे जे पढ्नुहुन्छ कर्जा प्रवाह सम्बन्धी, कर्जाका प्रकार, कर्जा कसरी दिने, ती सबै कुरा यही अन्तर्गत पढ्नुहुन्छ। त्यसकारण त्यहाँ जे जे जान्नुहुन्छ बाफियाको दफा 55 बमोजिम भनेर रिफरेन्स हालिदिए हुन्छ। कन्टेन्ट तपाईँहरूले ब्याङ्किङमा पढेको जे हो त्यही नै हुन्छ। यदि ऐनबाट हेर्न मन लाग्यो भने कर्जा प्रवाह गर्दा के कुरा ख्याल गर्नुपर्छ भन्दा जुन कर्जा सम्बन्धी टपिकमा जे पढ्नुहुन्छ त्यही कुरा लेखिदिने, तिनै कुरा दफा 55मा पनि छ ऐनमा। अब कर्जाको प्रकार, कर्जा कसरी दिने, यस्ता कुरा कर्जाको बारेमा म तपाईँहरूलाई भन्दिनँ। तपाईँहरूलाई ब्याङ्किङमा त्यही टपिकमा पढाउन क्लास राखेको छ, कर्जा, निक्षेप यसको बारेमा त्यही पढ्नुहुन्छ ब्याङ्किङमा। तर लिगल्ली के बुझ्ने भने कर्जा दिँदा के के कुरामा ख्याल गर्नु कानुनले भनेको छ भन्यो भने दफा 55 का पोइन्टहरू सारिदिनु पर्यो। अनि कर्जा दिइसकेपछि उठाउनु पनि पर्ला, त्यो उठाउने प्रक्रिया के हो, अक्सनमा कसरी लाने, कति बेला लाने, यस्ता कुराहरू दफा 57बाट सारिदिने। दफा 57बाट सार्दा के कुरा ख्याल गर्नुपर्छ भने यदि कर्जा सम्झौताका शर्तहरू उल्लङ्घन छ भने, भनेको तोकेको समयमा सावा ब्याज भुक्तानी गर्दैन भने त्यसले राखेको धितोलाई अक्सनमा लगेर कर्जा असुल गर्न सकिन्छ। उठाउनु पर्ने रकमभन्दा कमको धितो छ भने थप धितो राख्न अनुरोध गर्ने, थप धितो राखेन भने उसको नामको चलअचल सम्पत्तिबाट असुल गर्न, रिकभरी गर्न सकिने, बढी भयो भने उसैलाई फिर्ता गर्नुपर्ने, जसले धितो स्वीकार गर्छ उसको नाममा रजिस्ट्रेसन गर्न पठाउनु पर्ने। त्यसै गरी आवश्यकता अनुसार ब्याङ्कले पनि गैर बैंकिङ सम्पत्तिको रूपमा धितोलाई स्वीकार गर्न सक्ने, धितोका सम्बन्धमा अपलेखन गरिसकेको छ भने पनि त्यसलाई असुलीको प्रक्रियामा, अक्सनको प्रक्रियामा लैजान सकिने, कर्जा नतिर्ने ऋणीलाई कालो सूचीमा राख्नले लेखी पठाउन सक्ने, सार्वजनिक सेवाबाट वञ्चित गर्न राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारलाई पठाउनु पर्ने, यस्ता व्यवस्थाहरू यही दफा 57 मा लेखिदिएको छ। तिनै पोइन्टहरूलाई लेखिदिने हो कर्जा असुलीको व्यवस्था। यो क्वेसन आउँदाखेरि दुईटा कहिलेकाहीँ इन्डिभिजुअल पनि आउन सक्छ, कहिलेकाहीँ जोडेर पनि आउन सक्छ। दफा 55 र 57 लाई उल्लेख गर्नु पर्यो। अपलेखन भनेको लस प्रोभिजनमा जनाइसकेका कर्जालाई पनि असुलीको प्रक्रिया भनेको अक्सनमा लैजान सकिन्छ भनेको। लस प्रोभिजनमा देखाउनु भनेको अब उठाउँदिन भनेको होइन। सम्पत्ति सकार्ने भनेको जसले लिलाम स्वीकार गर्छ त्यसलाई सकार्ने भन्छौँ, जसले लिलाममा किन्छ हो त्यसलाई किनेकोलाई उसको नाममा नामसारी गर्ने व्यवस्थालाई दाखिल खारेज गर्ने भन्छौँ। दाखिल खारेजको लागि सम्बन्धित निकायमा लेखी पठाइदिने। मैले अहिले जे जे भने त्यो सबै सर्टकटमा भनिरहेको छु, यस्तै किसिमबाट सर्टकट बनाइदिने दफा 57बाट, ठिक छ। यो कर्जा प्रवाह र कर्जा असुली सम्बन्धी व्यवस्था के छन् भन्ने कुरा। अपलेखन भनेको राइट अफ गरिसकेको भनेको लस प्रोभिजनमा देखाएको कर्जा छ भने जुन ब्याड डेप्ट हुन्छ त्यसलाई पनि असुली प्रक्रियामा लान सकिन्छ भनेको। अब अर्को बाफियाले लेखा परीक्षण समितिको गठन र काम कर्तव्य अधिकार के के उल्लेख गरेको छ लेख्नुहोस् भन्ने पनि क्वेसन हुन्छ। लेखा परीक्षण समितिको गठन र काम कर्तव्य अधिकार, लेखा परीक्षण समितिको गठन र काम कर्तव्य अधिकार के के व्यवस्था गरेको छ यो भन्यो भने अब हामी एन्सर लेख्दा दफा 60 र 61 लाई लेख्नुपर्छ। यो 60 को गठनको कुरा हो। अडिट कमिटी कसरी गठन हुँदो रहेछ त ब्याङ्कको भन्दा सञ्चालक समितिले गठन गर्दो रहेछ। सर कर्जा अपलेखन अघि मैले भने होइन र, कर्जा अपलेखन भनेको अब उठ्न सकेन भनेर ब्यालेन्स सिटमा लस प्रोभिजनमा हालेर मिलाउने कामलाई अपलेखन गरेको भनिन्छ, राइट अफ गरेको, त्यसलाई ओभरल्याप गरेको भनेको। तर त्यसरी राइट अफ गरेर लस देखाउँदैमा नउठाउने भन्ने हुँदैन, उठाउन सकिन्छ भनेको। रापसाफ गर्ने भनेको होइन, हिसाब मिलाएको देखाएको मात्रै भनेको। रापसाफ त सबै क्लियर भएपछि मात्रै हुन्छ नि, हो ब्याड डेटमा देखाएको भनेको। अनि अब कसले बनायो त अडिट कमिटी? सञ्चालक समितिले। कतिजना हुँदा रहेछन्? 3 जना। अध्यक्ष को हुन्छ? गैर कार्यकारी सञ्चालक। लेखा परीक्षण समितिमा ब्याङ्कको अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष, विभिन्न सब कमिटीका संयोजकहरू, सिइओहरू बस्न मिल्दैन। लेखा परीक्षण समितिका सदस्यहरू ब्याङ्कको कर्जा दिने, लगानी गर्ने, बजेट स्वीकृत गर्ने, खर्च गर्ने यस्ता कामहरूमा सहभागी हुन पाउँदैन। गैर कार्यकारी भनेको नन एक्जिक्युटिभ, अध्यक्ष बाहेकका भनेको। अध्यक्ष प्राय नर्मली एक्जिक्युटिभ हुन्छ, कहिलेकाहीँ सिइओको काम गर्न म्यानेजिङ डाइरेक्टर पनि दिइन्छ, त्यो पनि एक्जिक्युटिभ हुन्छ। ती बाहेकका अरूबाट राख्ने भनेको। अनि बैठक प्रत्येक 3 महिनामा बस्नुपर्छ यदि सञ्चालक समितिले बोलाउन तोकेको छैन भने। यति कुरा सञ्चालक समितिको गठनको कुरामा जान्नु पर्यो, के अरे यो लेखा परीक्षण समितिको गठन। अनि यसरी गठन भएको लेखा परीक्षण समितिले के काम गर्छ त? दफा 61बाट काम कर्तव्य अधिकार लेख्नुपर्छ। यो काम कर्तव्य अधिकार खुरुखुरु सार्ने विषय हो, यहाँ इन्डिभिजुअल छलफल गर्न आवश्यक पर्दैन यो काम कर्तव्य अधिकार। ब्याङ्कको आन्तरिक लेखा परीक्षणको कार्यविधि, आन्तरिक नियन्त्रण यो ठिक छ कि छैन, यसका नीतिहरू ठिक भए कि भएनन्, त्यसको अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने। त्यस्तै आन्तरिक लेखा परीक्षण गराउने, व्यवस्थापकीय तथा कार्य सम्पादनको परीक्षण गराउने, त्यस्तै नियम विनियम नीति आदि निर्देशनको काम कारबाहीको पालना भएको छ कि छैन अनुगमन गर्ने, त्यसको रिपोर्ट बनाएर पेश गर्ने। एक्सटर्नल अडिटर नियुक्तिको लागि 3 जनाको नाम रिकमेन्ड गर्ने। यस्ता राष्ट्र ब्याङ्कको के अरे ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिलाई आवश्यक राय परामर्श उपलब्ध गराउने यी काम अडिट कमिटीको हो। यसरी अडिट कमिटीको गठन र काम कर्तव्य अधिकार ऐनले के के उल्लेख गरेको छ भन्यो भने गठन यहाँबाट दफा 60 अनि काम कर्तव्य अधिकार दफा 61बाट लेख्नु पर्दो रहेछ। यो माथिको हेडिङको हरियोमा लेखेको क्वेसनको हकमा यी पोइन्टहरू ख्याल गर्नु पर्यो। यो लेखा परीक्षण समितिको हकमा। अब बैंक तथा वित्तीय संस्थाको अडिटरको नियुक्ति चाहिँ के छ त? अडिटरको नियुक्ति कसले गर्छ? अब अडिटरको बारेमा जान्नु पर्यो। अडिटरको नियुक्ति, अडिटरको काम कर्तव्य अधिकार, अडिटरको योग्यता, यो पनि अर्को महत्त्वपूर्ण विषय हो। अब बाफियाको दफा 63, 64, 65, 66 यिनीहरू हेर्नुभयो भने अडिटरको नियुक्ति, योग्यता र भूमिका उल्लेख गरेको छ। 63, 64, 65, 66 हेर्नुभयो भने अडिटरको नियुक्ति, योग्यता र भूमिका तोकिदिएको छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको अडिटर वार्षिक साधारण सभाले नियुक्ति गर्छ। एउटै अडिटरलाई लगातार 3 कार्यकालसम्मको लागि नियुक्ति गर्न सकिन्छ, त्योभन्दा बढी लगातार हुन पाउँदैन। क ख ग वर्गको ब्याङ्क हो भने charter accountant with having audit licence यो हुनैपर्छ। तर घ वर्ग माइक्रो फाइनेन्स हो भने माइक्रो फाइनेन्सको अडिटर नियुक्ति गर्दा चार्टर एकाउन्टेन्ट भए पनि हुन्छ, रजिस्टर्ड अडिटर भए पनि हुन्छ। Charter accountant or registered auditor, CA अथवा आरए, जेसुकैलाई जुनसुकैलाई पनि माइक्रो फाइनेन्सको अडिटर नियुक्ति गर्न सकिन्छ। यदि ब्याङ्क तथा वित्तीय संस्थाको साधारण सभाले अडिटर नियुक्ति गर्न सकेन भने ब्याङ्कको सञ्चालक समितिले नियुक्ति गर्न सक्छ, बिओडीले। बिओडीले पनि गरेन भने नेपाल राष्ट्र ब्याङ्कले नियुक्ति गरिदिन सक्छ। कुनै कारणले अडिटरले काम छोडिदियो अथवा अडिटरको पोस्ट भ्याकेन्ट भयो भने सञ्चालक समितिले अर्को अडिटर नियुक्ति गर्न सक्छ। र अडिटर यदि आफ्नो दायित्व पुरा गर्दैन अडिटरले भने उसलाई कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा 1 देखि 3 वर्षसम्म काम गर्न नपाउने गरी कारवाही गर्न राष्ट्र ब्याङ्कले रेगुलेटिङ अथोरिटीमा निवेदन दिन सक्छ, भनेको सिफारिस गर्न सक्छ। यस्ता व्यवस्थाहरू अडिटरको नियुक्ति सम्बन्धी व्यवस्था पनि यो ऐनले गरेको छ भने अडिटरले गर्छ काम के, उसको काम कर्तव्य अधिकार के हो त? दफा 66बाट हेर्नुपर्छ। त्यही अडिट गर्ने हो, अडिट रिपोर्ट बनाउने हो, अडिट रिपोर्ट सञ्चालक समितिमा पेश गर्ने हो। ब्याङ्क तथा वित्तीय संस्थामा कुनै हानि नोक्सानी हुने अवस्था देखिएमा बिओडीलाई खबर गर्ने हो। त्यस्तै कुनै उल्लङ्घन भएको छ, काम कारबाहीमा प्रतिकूल प्रभाव पार्ने काम भएको छ, यस्ता चिजहरूको सञ्चालक समितिलाई जानकारी दिने हो। यी कामहरू लेखा परीक्षकले एज अ अडिटर ब्याङ्कमा गर्नुपर्छ। अडिट गर्ने, त्यसको रिपोर्ट बनाउने, बिओडीमा पेश गर्ने, यी सबै अडिटरका काम हुन्। अडिटर नियुक्ति कुरा के यहाँबाट हेरियो, अडिटरको काम कर्तव्य अधिकार के हो यहाँबाट हेरियो। अनि कस्तो व्यक्ति अडिटर हुन पाउँछ त, अथवा अडिटर हुन नसक्ने अवस्था के हुन् भनेको यो ब्याङ्कका सञ्चालक, कार्यकारी प्रमुख, निजका फ्यामिली मेम्बर अडिटरमा बस्न पाइँदैन। ब्याङ्कका पदाधिकारी, कर्मचारी र इन्टरनल अडिटका मान्छे पनि बस्न पाइँदैन। सिइओ, कर्मचारी र पार्टनरहरू पनि बस्न पाइँदैन। उल्लेख्य स्वामित्व भएका सम्बद्ध व्यक्तिहरू, वित्तीय स्वार्थ भएका व्यक्ति पनि पाइँदैन। अब यहाँ हेर्नु त, उल्लेख्य स्वामित्व भनेको 2% भन्दा बढी सेयर भएका व्यक्ति, सम्बद्ध वा वित्तीय स्वार्थ भएका व्यक्ति भनेको 1% वा सोभन्दा बढी सेयर भएका व्यक्ति, यिनीहरू पनि अडिटरको रूपमा बस्न पाउँदैनन्। नेपाल वा विदेशमा टाट पल्टेका व्यक्तिहरू पनि अडिटरको रूपमा बस्न पाउँदैनन् भने ब्याङ्क र वित्तीय संस्थामा 1% भन्दा बढी सेयर भएका संस्था वा कम्पनी, निकाय, व्यक्ति, यिनीहरू पनि हुन पाउँदैनन्। फौजदारी कसुरबाट सजाय पाएर सजाय भुक्तान गरेको 5 वर्ष नहुँदासम्म पनि त्यस्तो व्यक्ति ब्याङ्कको अडिटर हुन चाहिँ पाउँदैन। र अरू प्रचलित कानुनले अडिटर हुन नपाउने भनेर तोकेको योग्यता छ भने त्यस्तो बेलामा पनि पाउँदैन।
कस्तो व्यक्ति अडिटर हुन सक्छ भन्ने कुरा यहाँबाट आयो। यति हेर्दाखेरि सम्बद्ध व्यक्ति भनेको सम्बद्ध व्यक्ति वा वित्तीय स्वार्थ भएको व्यक्ति भन्ने बित्तिकै 1% वा सोभन्दा बढी सेयर लिएका, अनि उल्लेख्य स्वामित्व भनेको चाहिँ 2 वा 2 भन्दा बढी सेयर लिएका। यति हेर्ने बित्तिकै अडिटरको नियुक्ति र काम कर्तव्य अधिकार के हो सबै आयो। अडिटरको नियुक्ति यहाँबाट आयो, अडिटरको काम कर्तव्य अधिकार यहाँबाट आयो, अडिटर हुन नसक्ने अवस्थाहरू कस्ता अवस्था व्यक्तिहरू अडिटर हुन सक्दैनन् भन्ने कुरा यहाँबाट आयो। अब अलिकति तथ्य रिपोर्टिङको हेर्नु अनि अडिटिङको हेर्नु, कहिले यो तथ्य जान्नुपर्छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले तोकेको ढाँचामा लेखा राख्नुपर्छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कले तोकेको ढाँचामा अकाउन्टिङ गर्नुपर्छ। आर्थिक वर्ष सकिएको 4 महिनाभित्र अडिट गराउनुपर्छ। आफ्नो वित्तीय विवरण आर्थिक वर्ष सकिएको 3 महिनाभित्र तयार गरी राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्छ। 3 महिनामा तयार गरी राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्छ। त्यो वित्तीय विवरणमा ब्याङ्क तथा वित्तीय संस्थाको वासलात, नाफा नोक्सान विवरण र क्यास फ्लो स्टेटमेन्ट समावेश हुनु पर्दछ। र वित्तीय विवरणमा कम्तीमा 2 जना सञ्चालक, सिइओ र अडिटरले सिग्नेचर गरेकै हुनुपर्छ। अडिट 4 महिनाभित्र गर्नुपर्छ। यदि 4 महिनाभित्र गर्न नसके नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर 2 महिना थप गर्न सकिन्छ। एक्सटर्नल अडिटबाट अडिट गराइसकेपछि ब्याङ्कले आफ्नो रिपोर्ट नेपाल राष्ट्र ब्याङ्कलाई समेत पेश गर्नुपर्छ। यो अडिटको रिपोर्ट कहाँ कसरी दिने, कहिले अडिट गर्ने भन्ने कुरा यहाँबाट आयो। यति हेरेपछि ब्याङ्क तथा वित्तीय संस्थाको अडिटिङ, लेखा परीक्षण समिति अनि रिपोर्टिङ यस्ता व्यवस्थाहरू यो ऐनले गर्यो। अब यो अर्को विषय भयो। ब्याङ्क तथा वित्तीय संस्थाको खारेजी सम्बन्धी ऐनमा के के व्यवस्था छ लेख्नुहोस्। यो अर्को क्वेसन हुन सक्छ। बाध्य 2073 ले ब्याङ्क तथा वित्तीय संस्थाको खारेजीका सम्बन्धमा, खारेजी भनेको वाइन्डिङ अप, लिक्विडेसन अथवा डिरजिस्ट्रेसन, विघटन भनेको के व्यवस्था गरेको छ भन्ने क्वेसन आउँदाखेरि अब हामी के गर्नु पर्यो, स्वैच्छिक खारेजीको बारेमा 75, 76, 77बाट बाध्यात्मक खारेजी 78 देखि 98 सम्मका कुरालाई लेख्नु पर्दो रहेछ। कहिलेकाहीँ बाध्यात्मक खारेजीमा जान सक्ने अवस्थाहरू के के हुन्, बाध्यात्मक खारेजीको अवस्थामा दायित्व भुक्तान गर्ने अवस्था के के, प्राथमिकता के हो भनेर सोद्धाखेरि दफा 79 र दफा 94लाई लेख्नु पर्दो रहेछ। यो क्वेसन आउँदा कहाँबाट लेख्ने भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। त्यो भयो भने ऐनको यो सम्बन्धित ठाउँमा गएर त्यसका कन्टेन्टलाई हामी उल्लेख गर्न सकिन्छ। यो खारेजीको सम्बन्धमा कहाँबाट जाने भन्ने कुरा भयो। दुई किसिमको खारेजी हुँदो रहेछ। खारेजीको व्यवस्था के हो? दुई किसिमको खारेजी, सैद्धान्तिक खारेजी, यो स्वैच्छिक खारेजी हो भने राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति लिने, 7 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयलाई जानकारी दिने, 30 दिनभित्र अरू सबै पक्षलाई जानकारी दिने, तोकिएका शर्त पुरा गर्ने, तोकिएका शर्त पुरा गर्ने, राष्ट्र ब्याङ्कबाट अन्तिम स्वीकृति लिने, लिक्विडेटर नियुक्ति गर्ने अनि खारेजीमा लैजाने स्वैच्छिक खारेजी। बाध्यात्मक खारेजी के हो त? चौथो, पाँचौँ, छैटौँ सबैलाई, यो ऐन राखेको सबैलाई त चाहियो नि, हैन र? अनि बाध्यात्मक खारेजी के हो भन्दा अदालतको आदेशद्वारा गरिने हो। ओसिआर भनेको कम्पनी रजिस्ट्रारको कार्यालय, office of company registrar, company रजिस्ट्रारको कार्यालय। अब बाध्यात्मक खारेजी हो भने अदालतमा निवेदन दिएर अदालतको आदेश बमोजिम बाध्यात्मक खारेजीमा जान सकिन्छ।
अब खारेजीको लागि निवेदन चाहिँ कसले दिने त भन्दा जुन ब्याङ्कले डिपोजिट फिर्ता गर्न सकेन त्यो फिर्ता हुन बाँकी भएको डिपोजिट मध्ये बाँकी भएका त्यस्ता निक्षेपको 25% भन्दा बढी निक्षेप भएका निक्षेपकर्ताले अथवा 1% भन्दा बढी निक्षेपकर्ताले निवेदन दिन सक्ने, अथवा दामाशाही कानुनले इन्सल्भेन्सी लले जसले निवेदन दिन सक्ने भन्ने व्यवस्था गरेको छ ती निकायले पनि दिन सक्ने। अदालतले बाध्यात्मक खारेजीको लागि आदेश गर्नुपर्दो रहेछ। अदालतले आदेश गरिसके अदालतमा निवेदन दिने बित्तिकै राष्ट्र ब्याङ्कले लाइसेन्स सस्पेन्ड गर्दो रहेछ। अदालतले एकजना लिक्विडेटर नियुक्ति गर्दो रहेछ राष्ट्र ब्याङ्कको सिफारिसमा, अनि लिक्विडेटरले ब्याङ्क तथा वित्तीय संस्थाको खारेजी लिक्विडेसनको प्रक्रियालाई सञ्चालन गर्नु पर्दो रहेछ। यस्ता यी खारेजीका व्यवस्थाहरू अघि भनेका यी विभिन्न दफाहरूमा यस्ता कुराहरूको व्यवस्था गरिदिएको छ। सहकारीको अवस्था र ब्याङ्कको कुरा फरक हो, यद्यपि सहकारीहरू पनि टाट पल्टिने अवस्था हुन्छ। ब्याङ्कहरू र सहकारीलाई टाट पल्टिने, विघटन गराउने वा नियमन गर्ने कानुन छुट्टा छुट्टै छन्। यो अर्को क्वेसन छ, यो छैटौँलाई अलि बढी इम्पोर्टेन्ट हुन्छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्ति किन आवश्यक देख्नुहुन्छ वा अहिले भइरहेको मर्जर र प्राप्तिको औचित्य के देख्नुहुन्छ? यो महत्त्व छ कि छैन वा यसको ऱ्यासनल छ कि छैन? अनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले मर्जर र प्राप्ति सम्बन्धमा के व्यवस्था गरेको छ? अनि मर्जर र प्राप्तिको प्रोसेसमा कहाँ कहाँ प्रब्लम छ? तिनवटा क्वेसन, यी क्वेसनलाई जोडेर यसरी ठुलो क्वेसन पनि आउन सक्छ। नर्मली यो छैटौँ सातौँको हकमा आउने क्वेसनहरू हुन्छन्। यस्तो भयो भने हामी यो ऐन पढेर त यो क्वेसनका पछाडिको र अगाडिको दुईटा क्वेसनको एन्सर त यहाँ हुँदैन बाहिरबाट, तर कानुनी व्यवस्था के छ भन्दा दफा 69, 70, 71, 72, 73, 74लाई समराइज गर्नुपर्छ। चारवटा यो विभिन्न दफालाई समराइज गर्नुपर्दो रहेछ। अब नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्ति किन आवश्यक छ त? यसको मर्जर र प्राप्तिको औचित्य आवश्यकता किन हो? यहाँबाट हेर्न सकियो। किन आवश्यक छ अहिले भइरहेको मर्जर र प्राप्ति किन सान्दर्भिक छ भन्दा नेसनल इकोनोमी र ब्याङ्क तथा वित्तीय संस्थाको नम्बर अफ सङ्ख्या यसमा सन्तुलन कायम राख्नको लागि पनि मर्जर र प्राप्ति आवश्यक छ। धेरै भयो ब्याङ्क, त्यसलाई नेसनल इकोनोमीको बेसमा लिमिट गर्नु पर्यो। अहिले त्यही लिमिट गर्नको लागि मर्जर र प्राप्ति भइरहेको छ, यो औचित्यपूर्ण छ भन्ने। अर्को ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय र पुँजीगत क्षमता विस्तार गर्नको लागि पनि ब्याङ्कहरू आपसमा मर्जर र प्राप्तिमा जान आवश्यक छ। एकदम ठुल्ठुलो बिग प्रोजेक्टहरूमा लगानी गर्ने क्षमताको विकास गर्नको लागि अथवा क्षमता विस्तार गर्नको लागि पनि मर्जर र प्राप्ति आवश्यक छ। बैंकिङ सेवा र वस्तुहरूको एकीकृत विकास र विस्तार गर्नको लागि मर्जर र प्राप्ति भइरहेको छ, यो उचित छ। ब्याङ्कहरूलाई नियमन गर्न, रेगुलेसन गर्न भनेको कन्ट्रोल गर्न सजिलो बनाउनको लागि, इफेक्टिभ बनाउनको लागि यो सबै नेपालमा मर्जर र प्राप्तिका बेनिफिट हुन्। यही कारणले मर्जर र प्राप्तिको ऱ्यासनल छ भन्ने औचित्य छ, आवश्यकता छ। जोखिम घटाउनको लागि ब्याङ्कहरूको असफल हुने सम्भावना, फेलियरको सम्भावनालाई मिनिमाइज गर्नको लागि, क्वालिटी ब्याङ्किङको लागि, पब्लिक ट्रस्ट बढाउनको लागि, नेसनल इन्टरनेसनल यो हेल्दी कम्पिटिसन वा कम्पिटेन्सी बढाउनको लागि, अपरेटिङ कस्टलाई घटाउनको लागि, कम्पिटेन्ट ह्युमन रिसोर्स एक्वायर गर्नको लागि, ब्याङ्कप्रति जनताको एक्सिस बढाउनको लागि।
यस्ता विभिन्न प्रयोजनको लागि ब्याङ्कहरू आपसमा मर्जर र प्राप्तिमा जान आवश्यक रहेछ। अहिले जुन गइरहेका छन् यो जानुको पछाडि पनि यो कारणले यो औचित्यपूर्ण छ, यो उचित छ भन्न सक्छौँ। यो किन आवश्यक छ भन्ने कुरा, किन महत्त्व छ भन्ने कुरा, यसको के बेनिफिट छ भन्ने कुरा यहाँबाट आउँछ हाम्रो नेपालको सन्दर्भमा। अनि मर्जर र प्राप्तिका सम्बन्धमा ऐनमा के के व्यवस्था छन् त? मर्जर र प्राप्तिका सम्बन्धमा ऐनमा के के व्यवस्था छन् त्यो हेर्ने हो भने एक, ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्तिको लागि ब्याङ्क तथा वित्तीय संस्थाको योग्यता, क्वालिफिकेसन यो ऐनले तोकिदिएको छ। कुन ब्याङ्क कुन निकाय वा कुन ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर र एक्विजिसनमा जान सक्छ भन्ने कुरा तोकिदिएको छ। जस्तो एक्जाम्पल हेर्नु, क ख ग वर्ग छ भने आपसमा मर्जर र प्राप्तिमा जान सक्छ। घ वर्ग छ भने घ वर्ग नै खोजेर मर्जर र प्राप्तिमा जान सक्छ, अरू वर्गसँग मिल्दैन। पूर्वाधार विकास ब्याङ्क कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर र प्राप्तिमा जान सक्दैन। पब्लिकलाई सेयर इस्यु गरेका र सेयर इस्यु नगरेका जुनसुकै, इस्यु गरेका पनि नगरेका पनि जुनसुकै ब्याङ्कहरू आपसमा मर्जर र प्राप्तिमा जान सक्छन्। तर मर्जर र प्राप्तिको प्रक्रिया एकैचोटि दुइटै अगाडि बढाउन मिल्दैन। मर्जर समस्याग्रस्त ब्याङ्क तथा वित्तीय संस्था छ भने मर्जरको लागि योग्य हुँदैन, तर एक्विजिसन प्राप्ति चाहिँ हुन सक्छ। राष्ट्र ब्याङ्कले सुशासनको कारबाही गरेका, जोखिममा रहेका भनेर उल्लेख गरेका ब्याङ्कहरू छ भने मर्जर र प्राप्तिमा जान पाउँदैन। यस्ता योग्यताको व्यवस्था यो ऐनले गरेको छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई मर्जर र प्राप्तिमा जानको लागि निर्देशन दिन सक्ने व्यवस्थाहरू पनि यो ऐनले गरेको छ। कस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरू आपसमा मर्जर र प्राप्तिमा जान राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्छ, त्यति बेला यो पाटोलाई हेर्नु पर्यो। यो घ नम्बरको बाहेक, घ नम्बर चाहिँ अहिले छैन, त्यो पहिलाको हो। घ नम्बरको बाहेक यस्तो अवस्था सिर्जना छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले मर्जर र प्राप्तिको लागि निर्देशन दिन सक्छ, डिरेक्टिभ निकाल्न सक्छ, अर्डर गर्न सक्छ। यदि एउटै समूहद्वारा सञ्चालन भएका ब्याङ्कहरू आपसमा अस्वस्थ कम्पिटिसनमा छन् र फाइनेन्सियल स्ट्याटस पनि पोजिटिभ छैन, त्यति बेला मर्जर र प्राप्तिको लागि राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्छ। दोस्रो भनेको मर्जर र प्राप्तिसँगै सम्बन्धी के कस्ता व्यवस्था छन्, कुन दफा लेख्ने भन्नुभएको छ, कुन दफा होइन, दफा 59, 60, 1 69, 70, 71, 72, 73, 74 लेख्ने हो। त्यो मध्ये पहिला योग्यताको व्यवस्था गरेको छ भनेर यो भित्रका दुई चारवटा पोइन्ट लेख्ने, ठिक छ। अनि निर्देशन दिन सक्ने अवस्थाहरू तोकिदिएको छ भन्ने यो भित्रका दुई चारवटा पोइन्ट लेख्ने। यसको घ बाहेक, घ चाहिँ यो पुरानो व्यवस्था हो। अरू यस्तो अवस्था जुन तपाईँले स्क्रिनमा देख्नु भएको छ, यो कन्डिसनहरू छ भने राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई मर्जर र प्राप्तिमा जाऊ भन्न सक्दो रहेछ। यो पनि ऐनको व्यवस्था भयो भने यो छुटको व्यवस्था यो ऐनमा छैन, त्यही पनि एउटा दुईटा यो छुटको व्यवस्था हालिदिने। यो मर्जर एन्ड एक्विजिसन बाइलको कुरा हो, यहाँ चाहिँदैन। छुटको व्यवस्था गरेको छ मात्रै भन्दा हुन्छ। अनि अर्को मर्जर र प्राप्तिमा जाने ब्याङ्कहरू प्रारम्भिक र अन्तिम सम्झौता गर्ने व्यवस्थाहरू गरेको छ। प्रारम्भिक र अन्तिम सम्झौता गर्ने व्यवस्थाहरू ऐनले गरेको छ। प्रारम्भिक छुटवाला यहाँ ऐनको कुरा होइन, यो बाफियाको कुरा होइन, त्यो छुट्टै बाइलको कुरा हो। तपाईँहरूलाई बाइल त यहाँ पढ्न भनेको छैन नि त, त्यो मर्जर एन्ड एक्विजिसन बाइलको विषय हो त्यो है। बाइलको नियम 13, विनियम 13 त्यहाँको कन्टेन्ट हो। अब मर्जर र प्राप्तिको लागि अन्तिम र प्रारम्भिक सम्झौता गर्ने भन्ने व्यवस्था पनि यो ऐनमा रहेछ। सम्झौता गर्दा के के खुलाउने त? नाम, ठेगाना, कार्यक्षेत्र होइन, यस्ता कुराहरू।
मर्जर पछाडि, एक्विजिसन पछाडि वर्ग, कार्यक्षेत्र, मर्जर र प्राप्तिको औचित्य, यसले पार्ने प्रभाव, सम्पत्ति दायित्वको व्यवस्थापन, ऋणदाता सेयर धनीहरूको र हित संरक्षण, त्यस्तै कर्जा लगानी आदिको व्यवस्थापन, दायित्व आदिको हिसाब किताब, लेनदेन व्यवस्थापन, यी कुराहरू मर्जर र प्राप्तिमा जाँदाखेरि अन्तिम सम्झौता गर्दा खुलाउनुपर्छ। छुटवाला भन्नुभएको छ, यहाँ छुटमा 3-4वटा छन्। यो एक, ल योभन्दा अगाडि निर्देशन दिने अवस्थाहरू कहिलेकाहीँ यति अवस्था, यति क्वेसनलाई यो मात्रै पनि क्वेसन आउन सक्छ। नेपाल राष्ट्र ब्याङ्कले के कस्ता अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थालाई मर्जर र प्राप्तिको लागि निर्देशन दिन सक्छ? यति भयो भने यी 8वटा बुँदा ख्याल गर्नुपर्छ। अनि यो छुटका कुरा भए 2 3, यो बाइलमा छ, यहाँ यो ऐनमा छैन, बाइलको कुरा हो। 4, यस्ता छुटका व्यवस्था रहेछ। अनि अन्तिम सम्झौता गर्दा के के खुलाउनु पर्छ भन्ने व्यवस्था पनि यो ऐनले गरेको पाइन्छ भन्ने यो भित्र केही दुई चारवटा यहाँ भित्रको लेखिदिने, के खुलाउने भन्ने कुरा नि त। 1 2 विभिन्न पोइन्ट छन्, यी सबै खुलाउन स्पष्ट गर्नुपर्छ मर्जर र प्राप्तिमा जाँदा। यो दफा 72 को कुरा हो, 72। मर्जर र प्राप्तिमा जाँदा खुलाउनु पर्ने विवरणहरू, नाम के हुने, ठेगाना के हुने, पुँजी संरचना के हुने, कर्जाको स्ट्रक्चर के हुने, निक्षेपको स्ट्रक्चर के हुने, सुशासन, संस्थागत सुशासन कसरी कायम हुने, त्यस्तै कानुन पालना भए नभएको कसरी अनुगमन गर्ने, संस्थागत पुनर्संरचना, शाखा आदिको मिलान कसरी गर्ने, एकीकृत कारोबारको कार्ययोजना के हुने, त्यो सबै यी कुराहरू अन्तिम सम्झौता गर्दा गर्नुपर्छ भन्ने व्यवस्था ऐनमा छ भनेर यो भित्रका दुई चारवटा पोइन्ट पनि जान्न पर्यो। यस्ता कुराहरू यो ऐनमा गरेको पाइन्छ। यति हेर्दाखेरि प्रारम्भिक सम्झौताका कुरा, अन्तिम सम्झौताको कुरा, योग्यता, मर्जर र प्राप्तिको लागि निर्देशन दिने अवस्था, सेयर स्वापको आधारमा सेयर स्वाप निर्धारण गर्ने व्यवस्था, यस्ता कुराहरू यो ऐनले तोकिदिएको पाइन्छ मर्जर र प्राप्तिको सम्बन्धमा। छुटवाला अघि मैले देखाएँ होइन, छुटको छुटवाला 1 2 3, यो सबै छुटका कुरा हुन्। 4, सेयर स्वाप भनेको के हो भने मर्जर र प्राप्तिमा जाँदा कम्पनीको नेटवर्थ र नम्बर अफ सेयरको आधारमा उनीहरूको नयाँ बन्ने कम्पनीमा सेयर अनुपात के हुने भनेर निर्धारण गर्ने पद्धतिलाई सेयर स्वाप रेसियो निर्धारण भनिन्छ। कम्पनीको नेटवर्थको आधारमा सेयर स्वाप निर्धारण गरिँदो रहेछ। नेटवर्थको आधारमा सेयर स्वाप निर्धारण गरिँदो रहेछ। छुटवाला यहाँ आउँदैन, बाफियाले छुटको व्यवस्था गरेका छैन, राष्ट्र ब्याङ्कको निर्देशन र राष्ट्र ब्याङ्कको छुट्टै बाइलको आधारमा हो। यति हेर्दाखेरि मर्जर र प्राप्ति किन आवश्यक छ, अहिले यसको औचित्य के छ, कानुनमा यसका बारेमा के के व्यवस्था छन् अनि समस्या कहाँ छन्, यो यति क्वेसनमा अघि के के हेऱ्यौँ हामीले, ऐनमा भएका व्यवस्था, यो दफा 69, 70, 71, 72, 73, 74, अनि किन आवश्यक छ भन्ने कुरा हेऱ्यौँ। कहिलेकाहीँ यतिलाई मात्रै पनि क्वेसन हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्ति सम्बन्धी प्रक्रियागत व्यवस्था लेख्नुहोस्। यो ऐनलाई समराइज गरेर लेखेको हो, यो समराइज गरेर दफा 70, 71, 72, 73, 74लाई मिलाएर यो पोइन्टहरू बन्छ बल्ल। ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्ति सम्बन्धी प्रक्रियागत व्यवस्था प्रोसेस के हो त? अब मर्जर र प्राप्तिमा जाने हो भने पहिला के गर्ने? दुईटा आर्थिक वर्षको साधारण सभाबाट अथवा विशेष साधारण सभाबाट मर्जर र प्राप्तिको निर्णय पास गर्नु पर्यो, निर्णय पास गर्नु पर्यो एक। दोस्रो, मर्जर र प्राप्तिको संयुक्त समिति गठन गर्ने, आपसमा प्रारम्भिक सम्झौता गर्ने, सैद्धान्तिक सहमतिको लागि नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिने, सैद्धान्तिक सहमति प्राप्त गरेपछि यसको प्रक्रिया सञ्चालन गर्ने, दायित्व र सम्पत्ति यकिन गर्नलाई स्वतन्त्र मूल्याङ्कनकर्ता नियुक्ति गर्ने, स्वतन्त्र मूल्याङ्कनकर्ताबाट दायित्व र सम्पत्तिको मूल्याङ्कन गराउने, त्यस्तै दायित्व र सम्पत्तिको मूल्याङ्कन गरिसकेपछि नेटवर्थको आधारमा सेयर स्वाप रेसियो निर्धारण गर्ने, इजाजत प्राप्त संस्थाहरूले सम्पत्ति दायित्व यो सबै कारोबार मूल्याङ्कन प्रतिवेदन प्राप्त गरेपछि आपसमा अन्तिम सम्झौता गर्ने, अन्तिम सम्झौता भइसकिसकेपछि अन्तिम स्वीकृतिको लागि राष्ट्र ब्याङ्कमा पेश गर्ने अनि राष्ट्र ब्याङ्कले अन्तिम स्वीकृति दिएको सूचना राष्ट्रिय स्तरको दैनिक पत्रिकामा निर्णय प्राप्त गरेको 15 दिनभित्र प्रकाशन गर्ने अनि प्रबन्ध पत्र नियमावली संशोधन गरेर संयुक्त कारोबारमा जाने हो। यो पोइन्टहरू जुन तपाईँलाई मैले यो दुईटा स्लाइडमा बताएँ, यो अर्को इम्पोर्टेन्ट पोइन्ट हो। बाफियाले ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्ति सम्बन्धी के कस्ता प्रक्रियागत व्यवस्था गरेको छ भनेर सोध्यो भने यी प्रक्रियागत व्यवस्था उल्लेख गर्नुपर्छ। ऐनमा सिधा छैन यो, यो समराइज गरेर तपाईँहरूलाई यो प्रोसेस बनाइदिएको हो। एउटा यो स्लाइड अनि अर्को यो, योबाट प्रक्रियागत व्यवस्था हेर्न सकिन्छ। ठिक छ। अब मर्जर र प्राप्तिमा समस्या कहाँ रहेछ त? समस्या, यो समस्या टिप्नुहोस्, टिप्नुहोस् है, म भनिदिन्छु, तपाईँहरूले टिप्नुहोस्, यहाँ स्क्रिनमा छैन स्लाइडमा। नेपालमा ब्याङ्क तथा, यो ऐनमा पनि हुँदैन फेरि, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्तिको क्रममा देखिने समस्या तथा चुनौतीहरू लेख्ने, अन्डरलाइन हेडिङ बनाउने अनि अन्डरलाइन गर्ने। अब त्यो भित्र के के समस्या चुनौती छ त? हेडिङ भयो, यो ऐनभन्दा बाहिरको कुरा हो, यसलाई पनि लेखिदिनु, समस्या चुनौती। एक, पहिलो पोइन्ट लेख्ने, एकमा मर्जर र प्राप्ति सम्बन्धी, मर्जर र प्राप्ति सम्बन्धी नीति तथा कार्यविधिगत व्यवस्था स्पष्ट नहुनु। स्लाइड छैन, तपाईँहरूले लेख्नुहोस् भनेको, यो ऐनमा हुँदैन यिनीहरू कुरा, समस्या बाहिर के छ भनेर स्लाइडमा छैन, तपाईँहरूले लेख्नुहोस्। हेडिङ मैले के भने, मर्जर र प्राप्तिको क्रममा देखिने समस्या तथा चुनौतीहरू भन्ने, त्यो भित्र पोइन्ट बनाउँदै जाने। तपाईँहरूसँग कपी र पेन छ, मैले हिजो अस्ति पनि भनेको छु, कपी पेन लिएर बस्नुपर्छ। पहिलो पोइन्ट लेख्नुहोस्। पहिलो पोइन्ट मैले के भने, मर्जर र प्राप्ति सम्बन्धी स्पष्ट नीतिगत र कार्यविधिगत व्यवस्था हुन नसकेको एउटा समस्या, नीतिगत र कार्यविधिगत व्यवस्था हुन नसकेको, स्पष्ट प्रोसेस पनि तोकिएन, पोलिसीगत व्यवस्था पनि क्लियर भएन भनेको।
2, दोस्रो पोइन्ट, सैद्धान्तिक सहमति प्राप्त भए पश्चात, सैद्धान्तिक सहमति प्राप्त भए पश्चात थप काम कारबाहीको अनुगमन गर्ने व्यवस्था नहुनु। सैद्धान्तिक सहमति प्राप्त भए पश्चात थप काम कारबाहीको अनुगमनको व्यवस्था नहुनु, थप काम कारबाहीको अनुगमनको व्यवस्था नहुनु। दुईटा पोइन्ट भयो। 3, तेस्रो, नेपाल राष्ट्र बैंकले तोकिदिएका, नेपाल राष्ट्र बैंकले तोकिदिएका पुँजी कर्जा निक्षेप आदिको सीमा, पुँजी कर्जा निक्षेप आदिको सीमा कायम गर्न समस्या हुने गरेको, पुँजी कर्जा निक्षेपको सीमा कायम गर्न समस्या हुने गरेको। तिनवटा पोइन्ट भयो। अर्को पोइन्ट, त्यस्तै अझै अर्को पोइन्ट, बैंक तथा वित्तीय संस्थाहरू, बैंक तथा वित्तीय संस्थाहरूको सङ्गठनात्मक संस्कृति समायोजनमा, सङ्गठनात्मक संस्कृति समायोजनमा चुनौती सिर्जना हुने गरेको, सङ्गठनात्मक संस्कृति समायोजनमा चुनौती सिर्जना हुने गरेको, चुनौती सिर्जना हुने गरेको। अझै अर्को, संयुक्त पुँजीका बैंक तथा वित्तीय संस्थाको हकमा, संयुक्त पुँजीका बैंक तथा वित्तीय संस्थाको हकमा पुँजी अनुपात भनेको लगानी अनुपात कायम गर्न समस्या हुने गरेको। संयुक्त पुँजीका बैंक तथा वित्तीय संस्थाको हकमा लगानी अनुपात कायम राख्न समस्या हुने गरेको। अझै अर्को, नेतृत्व छनौट तथा व्यवस्थापन, नेतृत्व छनौट तथा व्यवस्थापन जटिल र चुनौतीपूर्ण देखिएको। नेतृत्व छनौट र व्यवस्थापन जटिल र चुनौतीपूर्ण देखिएको। अझै अर्को, कर्मचारी समायोजन तथा व्यवस्थापन, कर्मचारी समायोजन तथा व्यवस्थापन चुनौतीपूर्ण हुने गरेको। कर्मचारी समायोजन तथा व्यवस्थापन चुनौतीपूर्ण हुने गरेको। कतिवटा पोइन्ट भयो? ल 7, ओके। अब 8 नम्बर, सूचना प्रविधिको समायोजन जोखिमपूर्ण हुने गरेको। सूचना प्रविधि सफ्टवेयर भनेको सूचना प्रविधि सफ्टवेयरको समायोजन जोखिमपूर्ण हुने गरेको, सफ्टवेयरको समायोजन जोखिमपूर्ण हुने गरेको। त्यस्तै गरी मर्जर र प्राप्तिको प्रक्रियागत खर्च अथवा प्रक्रियागत लागत बढी हुने देखिएको। मर्जर र प्राप्तिको प्रक्रियागत खर्च बढी हुने देखिएको। यो प्रोसेसको जुन कस्ट छ त्यो बढी लाग्ने देखिन्छ, बढी हुने देखिएको।
त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूको संस्थागत पहिचान, बैंक तथा वित्तीय संस्थाहरूको संस्थागत पहिचान कायम राख्न चुनौती देखिएको, संस्थागत पहिचान कायम राख्न चुनौती देखिएको, बैंक तथा वित्तीय संस्थाहरूको संस्थागत पहिचान कायम राख्न चुनौती देखिएको, यो पनि अर्को च्यालेन्जको कुरा हो मर्जर र प्राप्तिमा। भने बैंक तथा वित्तीय संस्थाहरूको सेयर स्वाप रेसियो निर्धारण गर्ने कार्य, सेयर अनुपात कायम गर्ने कार्य भनेको बैंक तथा वित्तीय संस्थाको सेयर स्वाप निर्धारण गर्ने कार्य चुनौतीपूर्ण र विवादित हुने गरेको, चुनौतीपूर्ण र विवादित हुने गरेको, सेयर स्वाप निर्धारण गर्ने कार्य चुनौतीपूर्ण र विवादित हुने गरेको। यस्ता यी मर्जर र प्राप्तिको क्रममा देखिने समस्याका विषय रहेछन्। के थियो एक नम्बरमा? मर्जर र प्राप्तिको सोध्यो भने दफा 69, 70, 71, 72, 73, 74 सम्मका कुरा हुन्। 69को त अघि मैले बताइसकेँ नि होइन, योग्यता, निर्देशन दिने अवस्था, ती सबै त्यो हेडिङको आधारमा दुई तिनवटा दुई तिनवटा बताइदिने भनेको अघि त्यो सबै मैले समराइज गरिदिइसकेको थिएँ त अघि। अनि प्रोसेस 70देखि 74को पनि प्रक्रियागत व्यवस्था पनि समराइज गरिदिएको थिएँ अघि। यसरी मर्जर र प्राप्तिमा के समस्या छ भन्ने कुरा पनि हामी उल्लेख गरिदिन सक्छौँ। यति भएपछि मर्जर र प्राप्तिको औचित्य किन छ नेपालमा, कानुनी व्यवस्था के छ, मर्जर र प्राप्तिको प्रोसेस प्रक्रियागत व्यवस्था के छ अनि समस्या कहाँ छ, यस्ता कुरा हामी यहाँबाट हेर्न सक्छौँ। यति भइसकेपछि अब तपाईँहरूले अर्को एउटा क्वेसन बनाउनु। फरफारक सम्बन्धमा त्यो नेपाल राष्ट्र ब्याङ्क ऐन पढेको बेलामा फरफारक भनेको दायित्व चुक्ता गराउने काम हो। त्यो नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 88 क ख ग घ ङ ख सम्म छ। राष्ट्र ब्याङ्क ऐन पढेको बेलामा आउँछ त्यो, है त। अब यहाँ यो अहिले प्र्याक्टिस गर्नु भनेको होइन है। अर्को क्वेसन लेख्नु सब्जेक्टिभ, अर्को क्वेसन लेख्नु अनि एन्सर पनि लेख्नु। बाफिया 2073ले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले बैंकिङ क्षेत्रको सुशासन र वित्तीय स्थायित्व कायम राख्न, बैंकिङ क्षेत्रको सुशासन र वित्तीय स्थायित्व कायम राख्न के कस्ता व्यवस्था गरेको पाउनुहुन्छ, के कस्ता व्यवस्था गरेको पाउनुहुन्छ उल्लेख गर्नुहोस्। क्वेसन टिप्नुभयो? बाफिया 2073ले ब्याङ्क तथा वित्तीय संस्थाको सुशासन र वित्तीय स्थायित्व कायम राख्न के कस्ता व्यवस्था गरेको पाउनुहुन्छ उल्लेख गर्नुहोस्। महत्त्वपूर्ण क्वेसन हो। ऐनबाट सिधा एन्सर आउँदैन, बाहिरबाट सुशासनसँग जोडेर लेख्नुपर्छ। क्वेसन भयो? अब एन्सर लेख्नुहोस्। एन्सर लेखिदिने।
सुशासन भन्नाले एन्सरमा है, सुशासन भन्नाले बैंक तथा वित्तीय संस्थाको सञ्चालनमा, बैंक तथा वित्तीय संस्थाको सञ्चालनमा पारदर्शिता, कमा जवाफदेहिता, कमा उत्तरदायित्व, कमा कानुनको पालना, कमा गुणस्तरीयता र आन्तरिक नियन्त्रण जस्ता व्यवस्थाहरूलाई, आन्तरिक नियन्त्रण जस्ता व्यवस्थाहरूलाई समावेश गरेको अवस्थालाई जनाउँदछ, समावेश गरेको अवस्थालाई जनाउँदछ। समावेश गरेको अवस्थालाई जनाउँदछ। बाफिया 2073 ले भनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले, कन्टिन्यू लेख्ने है, बाफिया 2073 ले ऐनको उद्देश्य र बाफिया 2073 ले ऐनको उद्देश्य र प्रावधानहरूमा सुशासन तथा वित्तीय स्थायित्व, सुशासन तथा वित्तीय स्थायित्व कायम गर्ने सम्बन्धमा, कायम गर्ने सम्बन्धमा विभिन्न व्यवस्था गरेको पाइन्छ, विभिन्न व्यवस्था गरेको पाइन्छ। ऐनले गरेका उक्त व्यवस्थाहरूको आधारमा, ऐनले गरेका उक्त व्यवस्थाहरूको आधारमा सुशासन र वित्तीय स्थायित्वका प्रावधानहरूलाई, सुशासन र वित्तीय स्थायित्वका प्रावधानहरूलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ। सुशासन र वित्तीय स्थायित्वका प्रावधानहरूलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ। अब प्याराग्राफ चेन्ज गर्ने, प्याराग्राफ चेन्ज गरिदिने अनि हेडिङ लेख्ने, बाफियाले बैंकिङ क्षेत्रको सुशासनका लागि गरेका व्यवस्थाहरू, बाफियाले बैंकिङ क्षेत्रको सुशासनका लागि गरेका व्यवस्थाहरू, बाफियाले बैंकिङ क्षेत्रको सुशासनका लागि गरेका व्यवस्थाहरू लेख्ने, अन्डरलाइन गर्ने अनि यो भित्र पोइन्ट बनाउँदै जाने। अन्डरलाइन गरिसकेपछि यो भित्र पोइन्ट बनाउने। एकमा बैंकिङ कारोबार तथा सञ्चालनमा, बैंकिङ कारोबार तथा सञ्चालनमा पारदर्शिता कायम गर्न जोड दिएको, बैंकिङ कारोबार तथा सञ्चालनमा पारदर्शिता कायम गर्न जोड दिएको, पारदर्शिता कायम गर्न जोड दिएको। अनि यो भित्र सब पोइन्ट बनाउने, यो त एक नम्बरमा छ हैन।
अब यसमा सब पोइन्ट बनाउनुहोस्। एक, पहिलो सब पोइन्ट, बैंक तथा वित्तीय संस्थाले प्रत्येक 3-3 महिनामा, बैंक तथा वित्तीय संस्थाले प्रत्येक 3-3 महिनामा वित्तीय अवस्था प्रकाशन गर्नुपर्ने, वित्तीय अवस्था प्रकाशन गर्नुपर्ने प्रबन्ध गरेको, वित्तीय अवस्था प्रकाशन गर्नुपर्ने प्रबन्ध गरेको। यो दफा 117 को कुरा हो। दोस्रो सब पोइन्ट लेख्नु एक नम्बर भित्र। दोस्रो सब पोइन्ट, बैंक तथा वित्तीय संस्थाको साधारण सभा तथा सञ्चालक समितिको, बैंक तथा वित्तीय संस्थाको साधारण सभा तथा सञ्चालक समितिको, साधारण सभा तथा सञ्चालक समितिको निर्णयहरू निर्णय पुस्तिकामा उल्लेख गर्नुपर्ने, निर्णय पुस्तिकामा उल्लेख गर्नुपर्ने। निर्णय पुस्तिका भनेको माइन्युट भनेको, माइन्युटिङ गर्नुपर्ने भनेको निर्णय पुस्तिकामा उल्लेख गर्नुपर्ने। अब दुई नम्बरमा लेख्ने, अघि एक नम्बरभित्र दुईटा बुँदा लेखियो, अब फेरि दुई नम्बर। अब दुई नम्बरमा लेख्ने, बैंक तथा वित्तीय संस्थाका पदाधिकारीहरूलाई, बैंक तथा वित्तीय संस्थाका पदाधिकारीहरूलाई बैंकप्रति जिम्मेवार बनाएको, बैंक तथा वित्तीय संस्थाका पदाधिकारीहरूलाई बैंकप्रति जिम्मेवार बनाएको। अब कसरी जिम्मेवार बनाएको छ त? अब यो भित्र फेरि दुई तिनवटा सब पोइन्ट बनाइदिने दुई नम्बरभित्र। एक, प्रमुख पदाधिकारीहरूको काम कर्तव्य अधिकार तोकिदिएको छ। प्रमुख पदाधिकारीहरूको काम कर्तव्य अधिकार तोकिदिएको छ। काम कर्तव्य अधिकार तोकिदिएको छ। दोस्रो, बैंक तथा वित्तीय संस्थाप्रति, बैंक तथा वित्तीय संस्थाप्रति सञ्चालकको जवाफदेहिता र उत्तरदायित्व, सञ्चालकको जवाफदेहिता र उत्तरदायित्व किटान गरिदिएको छ। दफा 23मा छ यो। जवाफदेहिता र उत्तरदायित्व किटान गरिदिएको छ। तेस्रो, बैंकका पदाधिकारीहरूले दायित्व पालना नगरेमा, बैंकका पदाधिकारीहरूले दायित्व पालना नगरेमा, दायित्व पालना नगरेमा नियमनको कारबाही, रेगुलेटिङ एक्सन, नियमनको कारबाही गर्न सकिने व्यवस्था गरेको छ। नियमनको कारबाही गर्न सकिने व्यवस्था गरेको छ। नियमनको कारबाही गर्न सकिने व्यवस्था गरेको छ। यो दुई नम्बरभित्र तिनवटा सब पोइन्ट भयो। अब 3 नम्बर, मेजर पोइन्ट 3 नम्बर लेख्ने।
3 नम्बरमा सहभागिता प्रवर्धनका लागि जोड दिएको पाइन्छ। सहभागिता प्रवर्धनका लागि जोड दिएको पाइन्छ। 3 नम्बरमा सहभागिता प्रवर्धनका लागि जोड दिएको पाइन्छ। अब यो भित्र फेरि दुईटा पोइन्ट बनाइदिने, सब पोइन्ट। एक, पहिलो सब पोइन्ट, बैंक तथा वित्तीय संस्थाको धितोपत्रलाई बैंक तथा वित्तीय संस्थाको धितोपत्रलाई भनेको सेयर क्यापिटललाई कम्तीमा 30% पब्लिक, कम्तीमा 30% पब्लिक, पब्लिक भनेको सर्वसाधारण, कमा कम्तीमा 51% संस्थापक, कम्तीमा 51% संस्थापक र बढीमा 0.5% कर्मचारीलाई, बढीमा 0.5% कर्मचारीलाई छुट्याउने व्यवस्था गरेको। बैंक तथा वित्तीय संस्थाको धितोपत्रलाई कम्तीमा 30% सर्वसाधारणलाई, कमा कम्तीमा 51% संस्थापकलाई र बढीमा 0.5% कर्मचारीलाई छुट्याउने व्यवस्था गरेको। यो एउटा प्रावधान भयो सहभागिताभित्र। यो प्रावधानले पार्टिसिपेसन इन ओनरसिप हुन्छ। अनि दोस्रो सब पोइन्ट, सञ्चालक सरी सेयर धनीहरूबाट सञ्चालक समिति गठन गर्ने व्यवस्था रहेको। सेयर धनीहरूबाट सञ्चालक समिति गठन गर्ने व्यवस्था रहेको। यो दुईटा प्रावधानले के फोकस गरेको? पार्टिसिपेसन, एउटा स्वामित्वमा सहभागिता, अर्को ब्याङ्कको सञ्चालनमा सहभागिता, सहभागितामा जोड दिएछ। अब अर्को 4 नम्बर मेजर पोइन्ट, 4 नम्बर, बैंक तथा वित्तीय संस्थाको सञ्चालनमा, बैंक तथा वित्तीय संस्थाको सञ्चालनमा कानुनको पालना सम्बन्धमा जोड दिएको, कानुनको पालना सम्बन्धमा जोड दिएको, ब्राकेटमा रुल अफ ल लेखिदिने, ब्राकेटमा रुल अफ ल, कानुनी शासन भनेको कानुनी व्यवस्थाको पालनामा जोड दिएको, ब्राकेटमा रुल अफ ल लेखिदिने। अनि यो 4 नम्बरभित्र फेरि सब पोइन्ट बनाउने। एक, पहिलो सब पोइन्ट, बैंक तथा वित्तीय संस्थाको वर्ग र प्रकारको आधारमा, बैंक तथा वित्तीय संस्थाको वर्ग र प्रकारको आधारमा, वर्ग र प्रकारको आधारमा काम तोकिदिएको, काम तोकिदिएको, यो तोकेको कामभन्दा बाहिर जान पाइएन। दोस्रो सब पोइन्ट, बैंक तथा वित्तीय संस्थालाई गर्न नहुने काम समेत उल्लेख गरेको, बैंक तथा वित्तीय संस्थालाई गर्न नहुने काम समेत उल्लेख गरेको। तेस्रो, प्रबन्ध पत्र र नियमावली बमोजिम, प्रबन्ध पत्र र नियमावली बमोजिम ब्याङ्क सञ्चालनको व्यवस्था गरेको। प्रबन्ध पत्र र नियमावली बमोजिम ब्याङ्क सञ्चालनको व्यवस्था गरेको। चौथो, नेपाल राष्ट्र ब्याङ्कको इजाजत पत्र बिना, नेपाल राष्ट्र ब्याङ्कको इजाजत पत्र बिना बैंकिङ कारोबार गर्न नहुने व्यवस्था गरेको। नेपाल राष्ट्र ब्याङ्कको इजाजत पत्र बिना बैंकिङ कारोबार गर्न नहुने व्यवस्था गरेको। बैंकिङ कारोबार गर्न नहुने व्यवस्था गरेको। यो 4 नम्बर पोइन्ट भित्रका चारवटा सब पोइन्ट भए। अब 5 नम्बर, 5 नम्बर सुशासन कायम गर्न निम्न बमोजिमका अन्य व्यवस्थाहरू समेत गरेको पाइन्छ। सुशासन कायम गर्न निम्न बमोजिमका अन्य व्यवस्थाहरू समेत गरेको पाइन्छ। निम्न बमोजिमका अन्य व्यवस्थाहरू समेत गरेको पाइन्छ। अब अरू व्यवस्था के गरेको छ त? निम्न बमोजिम बनाएका छौँ। अब दुई चारवटा सब पोइन्ट बनाइदिने। एक, आन्तरिक नियन्त्रणमा जोड दिएको छ। आन्तरिक नियन्त्रणमा जोड दिएको छ। दोस्रो, सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतलाई, सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतलाई, सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतलाई अधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था रहेको, अधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था रहेको। तेस्रो सब पोइन्ट, सुशासन कायम नगरेमा कारबाहीको व्यवस्था गरेको, सुशासन कायम नगरेमा कारबाहीको व्यवस्था गरेको। चौथो पोइन्ट, एकै व्यक्ति एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा, एकै व्यक्ति एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक हुन नमिल्ने उल्लेख गरेको। एकै व्यक्ति एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक हुन नमिल्ने उल्लेख गरेको। अझै अर्को सब पोइन्टमै एउटै परिवारबाट एकभन्दा बढी व्यक्ति, एउटै परिवारबाट एकभन्दा बढी व्यक्ति, एकभन्दा बढी व्यक्ति सञ्चालक हुन नमिल्ने व्यवस्था गरेको, सञ्चालक हुन नमिल्ने व्यवस्था गरेको। अझै अर्को सब पोइन्ट, संवैधानिक पदमा बसेका व्यक्तिहरू, संवैधानिक पदमा बसेका व्यक्तिहरू ब्याङ्कको सञ्चालक हुन नमिल्ने व्यवस्था रहेको, संवैधानिक पदमा बसेका व्यक्तिहरू ब्याङ्कको सञ्चालक हुन नमिल्ने व्यवस्था रहेको आदि रहेको आदि। यति हेर्दाखेरि पाँचवटा बुँदामा तपाईँहरूलाई मैले भित्र पनि केही सब पोइन्टहरू राखिदिएँ। यो के को लागि रहेछ? बाफियाले सुशासनको लागि गरेको व्यवस्था रहेछ। अनि प्याराग्राफ चेन्ज गर्ने, प्याराग्राफ चेन्ज गरिदिने।
बैंक तथा वित्तीय संस्थाको वित्तीय स्थायित्वको लागि भएका व्यवस्थाहरू लेख्ने, अन्डरलाइन गर्ने। बैंक तथा वित्तीय संस्थाको वित्तीय स्थायित्वको लागि भएका व्यवस्थाहरू लेख्ने, अन्डरलाइन गर्ने। वित्तीय स्थायित्वको लागि भएका व्यवस्थाहरू लेख्ने अनि अन्डरलाइन गर्ने। अब यो भित्र पोइन्ट बनाउँदै जानु पर्यो। एक, बैंक तथा वित्तीय संस्थाले, बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले तोके बमोजिम, नेपाल राष्ट्र बैंकले तोके बमोजिम चुक्ता पुँजी कायम गर्नुपर्ने, नेपाल राष्ट्र बैंकले तोके बमोजिम चुक्ता पुँजी कायम गर्नुपर्ने। दोस्रो, कुनै एक व्यक्ति तथा समूहले, कुनै एक व्यक्ति तथा निकाय भन्नु, कुनै एक व्यक्ति तथा निकायले बैंक तथा वित्तीय संस्थाको, बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 15% भन्दा बढी, चुक्ता पुँजीको 15% भन्दा बढी लगानी गर्न नपाउने व्यवस्था रहेको, लगानी गर्न नपाउने व्यवस्था रहेको। तेस्रो, सबै बैंक तथा वित्तीय संस्थाले, सबै बैंक तथा वित्तीय संस्थाले नोक्सानीको व्यवस्था राख्नुपर्ने प्रबन्ध गरेको, नोक्सानीको व्यवस्था राख्नुपर्ने प्रबन्ध गरेको, नोक्सानीको व्यवस्था राख्नुपर्ने प्रबन्ध गरेको, लस प्रोभिजन राख्ने भनेको। अझै अर्को, बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले तोके बमोजिम, बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले तोके बमोजिम, नेपाल राष्ट्र बैंकले तोके बमोजिम तरलता कोष लगायतका, तरलता कोष लगायतका कोषहरू, तरलता कोष लगायतका कोषहरू व्यवस्था गर्नुपर्ने उल्लेख गरेको, तरलता कोष लगायतका कोषहरू व्यवस्था गर्नुपर्ने उल्लेख गरेको। त्यस्तै अझै अर्को, वार्षिक खुद मुनाफाबाट, वार्षिक खुद मुनाफाबाट जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नहुँदासम्म, जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नहुँदासम्म कम्तीमा 20%, कम्तीमा 20% र दोब्बर भए पश्चात कम्तीमा 10%, दोब्बर भए पश्चात कम्तीमा 10% जम्मा गर्नुपर्ने व्यवस्था रहेको। बैंक तथा वित्तीय संस्थाले वार्षिक खुद मुनाफाको, वार्षिक खुद मुनाफाको जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नहुँदासम्म कम्तीमा 20% र दोब्बर भए पश्चात कम्तीमा 10% राख्नुपर्ने व्यवस्था गरेको, राख्नुपर्ने व्यवस्था गरेको। अर्को पोइन्ट, विदेशी विनिमयको कारोबारबाट प्राप्त मुनाफा, विदेशी विनिमयको कारोबारबाट प्राप्त मुनाफाको कम्तीमा 25%, विदेशी विनिमयको कारोबारबाट प्राप्त मुनाफाको कम्तीमा 25%, कम्तीमा 25% सटही समीकरण कोष, सटही समीकरण कोषमा राख्नुपर्ने प्रबन्ध गरेको, सटही समीकरण कोषमा राख्नुपर्ने प्रबन्ध गरेको। अझै अर्को, नेपाल राष्ट्र बैंकले तोके बमोजिमका पुँजी कोष कायम नगरी, नेपाल राष्ट्र बैंकले तोके बमोजिमका पुँजी कोष कायम नगरी, नेपाल राष्ट्र बैंकले तोके बमोजिमका पुँजी कोष कायम नगरी बोनस तथा लाभांश वितरण गर्न नपाउने व्यवस्था गरेको। पुँजी कोष कायम नगरी बोनस तथा लाभांश वितरण गर्न नपाउने व्यवस्था गरेको। र लास्ट पोइन्ट, बैंक तथा वित्तीय संस्थाले, बैंक तथा वित्तीय संस्थाले आफूसँग भएको निक्षेपलाई, आफूसँग भएको निक्षेपलाई बीमा सुरक्षण गर्नुपर्ने व्यवस्था रहेको, बीमा सुरक्षण गर्नुपर्ने व्यवस्था रहेको, बीमा सुरक्षण गर्नुपर्ने व्यवस्था रहेको। अब प्याराग्राफ चेन्ज गरिदिने, प्याराग्राफ चेन्ज गरिदिने। अन्त्यमा कमा, अन्त्यमा कमा, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बैंकिङ क्षेत्रमा सुशासन कायम गर्न साथै, बैंकिङ क्षेत्रमा सुशासन कायम गर्न साथै वित्तीय स्थायित्व कायम राख्न, वित्तीय स्थायित्व कायम राख्न जोड दिएको कानुन हो। वित्तीय स्थायित्व कायम राख्न जोड दिएको कानुन हो। कन्टिन्यू लेख्ने। ऐनमा भएका माथि उल्लेखित व्यवस्थाको आधारमा, ऐनमा भएका माथि उल्लेखित व्यवस्थाको आधारमा, माथि उल्लेखित व्यवस्थाको आधारमा सुशासन तथा वित्तीय स्थायित्वका लागि, सुशासन तथा वित्तीय स्थायित्वको लागि ऐनले व्यवस्था गरेको देखिन्छ। सुशासनका लागि ऐनले व्यवस्था गरेको देखिन्छ। ऐनका यी व्यवस्था कार्यान्वयन, ऐनका यी व्यवस्था प्रभावकारी कार्यान्वयन हुन सकेमा, ऐनका यी व्यवस्था प्रभावकारी कार्यान्वयन हुन सकेमा, ऐनका यी व्यवस्था प्रभावकारी कार्यान्वयन हुन सकेमा बैंकिङ गुणस्तरीयता, बैंकिङ गुणस्तरीयता कमा विश्वसनीयता, गुणस्तरीयता कमा विश्वसनीयता साथै बैंकिङ सुशासन कायम गर्न, बैंकिङ सुशासन कायम गर्न र बैंकिङ सुशासन कायम गर्न र बैंक तथा वित्तीय संस्थाको पुँजी, पुँजी कोष तथा तरलता, बैंक तथा वित्तीय संस्थाको पुँजी, पुँजी कोष तथा तरलता, पुँजी, पुँजी कोष तथा तरलता कायम राख्न, पुँजी, पुँजी कोष तथा तरलता कायम राख्न मद्दत पुग्ने देखिन्छ। पुँजी, पुँजी कोष तथा तरलता कायम राख्न मद्दत पुग्ने देखिन्छ। ल, यति हेर्दाखेरि अघि तपाईहरुलाई मैले एउटा क्वेसन बनाइदिएँ, बाफियाले सुशासन र वित्तीय स्थायित्वको लागि के व्यवस्था गरेको छ भन्यो भने यो त जेनरल क्वेसन भयो, कुनै एउटा दफाबाट सार्ने क्वेसन थिएन, विभिन्न दफाका कुरा आएका थियो, एउटा दुईटा दफा कोड गर्ने थिएन, त्यसकारण यसलाई इन जेनरलमा एउटा एन्सरको फर्ममा हालियो। यो एन्सरको फर्म यो स्ट्रक्चरमा छ। भूमिका भनेको ब्याकग्राउन्ड, बडी पार्ट र कन्क्लुजन, यो तिनटाको फर्ममा छ। भूमिकामा प्याराग्राफ राइटिङ छ, बडी पार्टमा बुलेटाइज छ, कन्क्लुजनमा फेरि प्याराग्राफ राइटिङ छ, भूमिकामा क्वेसनको मिनिङ र रिफरेन्स छ, बडी पार्टमा कङ्क्रिट एन्सर छ, कन्क्लुजनमा पोजिटिभ इन्डिङ छ। एन्सरको स्ट्रक्चर हो यो। यति हेर्दाखेरि एउटा क्वेसन पनि भयो, क्वेसन एन्सर लेख्ने एउटा स्ट्रक्चर पनि आयो। यो तपाईहरुलाई बाफियाबाट थप क्वेसन पनि उल्लेख गर्यौं। बाँकी बाफियाका प्रमुख व्यवस्था के छन्, बाफियामा के सुधार गर्नुपर्नेछ, विशेषता के छन्, त्यो सबै कन्टेन्ट हिजो पनि छलफल गरेका छौँ। यति छलफल गरिसकेपछि बाफिया अन्तर्गतको विषयहरू यहाँ आयो। बाफियाको कसुर र सजाय भन्यो भने दफा 103 र 104, दफा 103 को 1 र दफा 104 को 1 लाई कनेक्ट गरिदिने। 103 को उपदफा 1 का बुँदा एउटा कोलममा लेख्ने, 104 को उपदफा 1 को बुँदा अर्को कोलममा लेखिदिने भने यो ऐनको कसुर र सजाय एकै ठाउँमा आउँछ। बाफियाको सबै विषय आयो, कतिपय बाहिरबाट पनि आयो, कतिपय भित्रबाट आयो। ठिक छ। यति हेरेपछि बाफियाको विषय हामी छलफल गऱ्यौँ। बाफियामा अरू केही छ? अफेन्स र पनिसमेन्ट मैले भने भर्खरै होइन। बाफियाको दफा 103 को उपदफा 1, त्यहाँ 8वटा बुँदा छ कसुर, एउटा कोलममा लेखिदिने। अनि 104 को उपदफा 1 मा जानु त त्यहाँ 3-4वटा बुँदा सजाय छ, त्यसलाई अर्को कोलममा लेखिदिने। कसुर र सजाय त्यो दुईटालाई सँगै मिलाउँदाखेरि एउटा टेबल बनाउँदा एन्सर आइहाल्छ। तपाईँहरूलाई मैले आज झन् धेरै क्वेसन भए, आज पनि हामी question answer question answer question answer गर्दै गयौँ। 8-10वटा क्वेसन आज पनि भए। यसरी हेर्दाखेरि हिजोका क्वेसनहरू आजका क्वेसनहरू अलमोस्ट 18-20वटा क्वेसन भए। यति क्वेसनहरू तपाईँ बाफियाबाट जान्नुपर्छ, यो मुख्य कानुन हो। ऐनको त सबै विषय आइहाल्यो, त ऐनको के छुट्या छ है त? अरू केही छ बाफियामा सोध्न पर्ने? छैन भने आजलाई हामी अब यति गर्छौँ। कुन क्वेसन? लास्ट क्वेसन भनेको कुन हो?
एन्सर भनेको ए क्वेसन टिप्नु भएन? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले ब्याङ्क तथा वित्तीय संस्थाको सुशासन र वित्तीय स्थायित्व कायम गर्न के कस्ता व्यवस्था गरेको पाउनुहुन्छ लेख्नुहोस्। त्यही क्वेसन थियो। कर्जा प्रवाह र असुली दफा 55 र 57 हेर्नुहोस् ऐनबाट, 55 57 ऐन पल्टाउनु एक्ट, अनि त्यहाँबाट हेर्नु। मैले देखाएँ पनि त्यहीँबाट देखाइदिनु त हो। ल हस्, thank you, bye bye, good night.